हुन्छ, हामी लगातार सिक्दैछौँ अनि मैले यो रेकर्ड गर्नुको उद्देश्य पनि हामी अहिले त थोरै व्यक्तिहरू मण्डलीमा सिक्दैछौँ, तर यो पछि गएर धेरै अरूको लागि पनि आशिषको कारण भएको छ। मैले हेर्दैछु, अब एउटा भिडियो जुन मैले डक्ट्रिनहरू सिकाउँदैछु, धेरै विश्वासी भन्दा पनि पास्टर अगुवाहरूको लागि धेरै फाइदा भएको मैले देखेँ। उहाँहरूले कतिले मलाई पर्सनल्ली फोन गरेर भन्ने गर्नुहुन्छ, अनि तपाईँले जुन यो एउटा क्लास, एउटा डक्ट्रिनल विषय सिकाउनु भएको छ, धेरै नेपाली पास्टर अगुवाहरूको लागि नै यो फाइदा भएको, आशिष पुगेको उहाँहरूले बताउनु भएको कारणले मैले यसलाई अलिकति सिस्टमेटिकल्ली रेकर्डिङ गरेर यसलाई हाल्नको निम्ति यो सबै गरेको हो। अनि म यहाँहरूको बिचमा स्क्रिन सेयर गर्नेछु। आज हामीले सिक्ने विषय अत्यन्तै इन्ट्रेस्टिङ विषय छ है। तपाईँले स्क्रिन देख्दै हुनुहुन्छ, स्क्रिन आउँदैछ होला है, अहिले आइसक्यो कि। अब यो चाहिँ तपाईँ र मेरो जीवनसँग सम्बन्धित विषय छ है, मानव शास्त्रको विषयमा छ। अब हामीले गएको समयहरूमा एकदमै सिस्टमेटिकल्ली अनि एकदमै क्रोनोलोजिकल्ली होइन, एउटा क्रमबद्ध रूपमा एकपछि अर्को हामी चढ्दै सिक्वेन्सले हामीले हरेक कुराहरू एउटा एउटा भर्याङ चढ्दैछौँ। हामीले स्वर्गदूतहरूको विषयमा हेरेका थियौँ होइन, अनि त्यसमा परमेश्वरले सृष्टि गर्नुभएको प्राणीहरूको कुरा म गर्दैछु। अब हेर्न त धेरै विषयहरू हेऱ्यौँ, तर विशेष उहाँले सृष्टि गरेकोमा स्वर्गदूतहरूको विषयमा हामीले हेऱ्यौँ। अनि त्यसपछि स्वर्गदूतबाट पतित भएको लुसिफरको विषयमा, शैतानको विषयमा पनि हामीले तीनवटा क्लासमा हेऱ्यौँ। अब आज चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भएको छ अनि मानव शास्त्रको विषयमा हामी हेर्नेछौँ। अब ग्रिक भाषामा यो मैले ग्रिक शब्द यहाँ किन ल्याएको भन्दाखेरि जति पनि यो थियोलोजिकल वर्डहरू छ, यो टर्म्सहरू छ, यो सबै ग्रिक भाषाबाटै आएको कारणले एटलिस्ट एउटा एउटा शब्द भए पनि हामीले सिक्यौँ भने राम्रै हुन्छ। ग्रिक सिक्न पाउनु पनि हाम्रो लागि फाइदा हो। अब एन्थ्रोपोलोजी भन्दछ, एन्थ्रोपोलोजी भनेको चाहिँ डक्ट्रिन अफ ह्युमन बिङ, मानव जीवको विषयमा या मानवको विषयमा गरिने अध्ययन, the study of human being होइन, मानवको विषयमा गरिने अध्ययनलाई एन्थ्रोपोलोजी भनिएको छ। अनि यो सबै हामी आजदेखि सायद दुईवटा तीनवटा क्लास हामी यसलाई हेर्नेछौँ अनि एकदमै हामीले बुझ्नेछौँ। यो एन्थ्रोपोलोजीको उद्देश्य चाहिँ के भन्दाखेरि कि मानिस वास्तवमा के हो, परमेश्वरको उद्देश्य मानिसप्रति के छ, मानिसलाई परमेश्वरले के को लागि बनाउनु भएको भन्ने कुराहरूलाई हामी विशेष गरी फोकस गर्नेछौँ। केही सैद्धान्तिक पक्षहरूलाई हामी प्र्याक्टिकल भन्दा पनि अलिकति सैद्धान्तिक पक्षहरूलाई यसमा सिक्ने कोसिस गर्नेछौँ, किनभने प्र्याक्टिकल कुराहरू त हामीले धेरै कुराहरू हेर्दैछौँ, तर आज हामी यो क्लासमा सैद्धान्तिक पक्षहरूलाई हामी बढी जोड दिनेछौँ। अब हामीलाई थाहा छ मानिसको सृष्टिमा त्रिएक परमेश्वरको योजना र सहभागिता भएको पाइन्छ। जब परमेश्वरले तपाईँलाई र मलाई बनाउनु भयो, रच्नुभयो, त्यो समयमा त्रिएक परमेश्वरको पहिला त योजना भयो। परमेश्वरले जे पनि सृष्टि गर्नुहुन्छ उहाँले बिना उद्देश्य या आफ्नो एकलौटे पक्षमा निर्णय गरेर पनि गर्नुहुन्न। हामीले हेरेका छौँ परमेश्वर एक हुनु भए पनि तीनवटा व्यक्तित्वमा विभाजित हुनुहुन्छ, तीन व्यक्ति, फरक फरक व्यक्ति, तर एक परमेश्वर। यो एउटा रहस्य हो। अनि उहाँले जे पनि गर्नुहुन्छ जहिले पनि उहाँहरू साथमा योजना गरेर मात्रै त्यो कामलाई पुरा गर्नुहुन्छ। साथै अर्को एउटा शब्दलाई म यहाँ फोकस गर्न चाहन्छु, सहभागिता है। उहाँहरू त्रिएक परमेश्वरको सहभागिता भएको हामी पाउँछौँ। परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो त्यहाँ केवल पिताले मात्र बोल्नु भएको छैन या पुत्रले मात्रै सृष्टि गर्नुभएको छैन, त्यहाँ चाहिँ त्रिएक परमेश्वरको नै कुरा आउँछ। हामी यो पदलाई पढौँ, त्यहाँनिर यो कुरा हामी पाउँछौँ। उत्पत्ति 1 अध्यायको 26 पदलाई हामी पढौँ।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा,
मानिसलाई आफ्नै स्वरूपमा, हेर्नुहोस् यहाँ यो शब्दलाई तपाईँले अन्डरलाइन गर्नुहोस्, हाम्रै प्रतिरूपमा बनाऊ।
हाम्रै प्रतिरूपमा बनाऊ। बनाऊ।
हुन्छ, यति नै भनेपछि परमेश्वरले भन्नुभयो कि मानिसलाई हाम्रै, हाम्रो भनेपछि अब जहिले पनि दुई वा त्योभन्दा बढी भएपछि त्यसलाई बहुवचन प्रयोग गरिन्छ। अब हामी क्रिस्चियनहरू बुझ्छौँ कि यहाँ हामी भन्नाले हामीले विश्वास गर्ने त्रिएक परमेश्वरको कुरा आउँदछ, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। भनेपछि त्रिएक परमेश्वरको योजनामा र उहाँको सहभागितामा नै मानिसलाई उहाँले बनाउनु भयो। मानिस चाहिँ यसो एउटा विचार आउने बित्तिकै बनाइएको प्राणी होइन, तर परमेश्वरले धेरै सोचेर सम्झेर धेरै योजनाको साथमा धेरै कुराहरूलाई उसलाई जिम्मा दिनको निम्ति परमेश्वरले एउटा विशेष सृष्टिमा हामीलाई बनाउनु भएको छ। मानिस सबै सृष्टिमा श्रेष्ठ ठहरिएको छ। हालेलुया। संसारमा भएको सबै सृष्टि जति पनि छ त्यसमा सबैभन्दा श्रेष्ठ, सर्वश्रेष्ठ सृष्टि चाहिँ मानिस नै हो। अब त्यसको पनि कारण छ। कारण त्यहाँ लेखिएको छ, परमेश्वरले मानिसलाई मात्रै उहाँको स्वरूपमा र उहाँको प्रतिरूपमा उहाँले बनाउनु भयो भन्ने त्यो कारणले गर्दाखेरि हामी श्रेष्ठ छौँ। सबै सृष्टि हो, सबैलाई परमेश्वरले बनाउनु भएको छ, उहाँको वचन बोलेर बनाउनु भयो, तर मानिसलाई अलिक फरक किसिमले बनाउनु भयो। अरूलाई चाहिँ होइजा भन्नुभयो। अब पहिलो दिनको सृष्टि उज्यालो, उज्यालो होस् भन्नुभयो, तुरुन्तै उज्यालो भयो। तर दोस्रो दिनको सृष्टिमा जस्तै उहाँले आकाश र पृथ्वीलाई अथवा समुद्रलाई अलग गर्नुभयो, त्यहाँ पनि होस् भन्नुभयो, त्यस्तै भयो। तेस्रो दिनमा, चौथो दिनमा, पाँचौँ दिनमा हरेक जे पनि बनाउनु भयो, just he spoke and it happened. जे उहाँले त्यहाँ बोल्नु भएको छ त्यो पुरा भयो। अब छैटौँ दिनमा परमेश्वरले केवल बोल्नु मात्र भएन, तर उहाँले हात पनि चलाउनु भयो। उहाँले भूमिको माटो लिनुभयो र त्यो माटोबाट मानिसलाई बनाउनु भयो। अनि त्यसपछि उसलाई जीवनको श्वास नाकबाट फुकिदिनु भयो, अनि मात्रै मानिस जीवित प्राणी भयो। भनेपछि मानिस किन सर्वश्रेष्ठ छ? किनभने परमेश्वरको विशेष हस्तकला हो। हामी परमेश्वरको हातको कला हो। एफिसी 2:10 पावलले त्यही भनेको छ, ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। त्यसकारण हेर्नुहोस्, मानिस कति कति बुद्धिमान छ, कति ज्ञानी छ, कति अब पछि अब शैतानले उसलाई पापमा गिराएर भ्रष्ट भयो, त्यो अलग विषय। तर परमेश्वरले यति पर्फेक्ट, यति सिद्ध रूपमा तपाईँलाई र मलाई सृष्टि गर्नुभएको छ, जो अरू जानवरभन्दा, जो अरू प्राणीभन्दा हामी विशेष छौँ। हामी विशेष छौँ। परमेश्वरले हामीलाई विशेष बनाउनु भएको छ। अब मानिसको सृष्टि हामीलाई थाहा छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो। अब परमेश्वरको स्वरूप र प्रतिरूप भन्नाले भौतिक संरचना होइन। अब यसलाई अलिकति म तपाईँहरूलाई अलिकति व्याख्या गर्न चाहन्छु, यसलाई जोड दिन चाहन्छु। धेरै पटक हाम्रो कन्सेप्टमा चाहिँ हामी परमेश्वरको स्वरूपमा या उहाँको प्रतिरूपमा बनाइएका छौँ भन्दाखेरि चाहिँ हामीले बुझ्ने गर्छौँ कि ओहो, परमेश्वरको पनि मेरो जस्तै दुईटा हात छ होला, परमेश्वरको मेरो जस्तै दुईटा कान छ होला सुन्नको निम्ति, उहाँको दुईटा आँखा छ होला भन्ने हामी सोच्छौँ। तर जब हामी मूल भाषामा, ग्रिक भाषामा, हिब्रू भाषामा, मैले त्यो शब्दहरू यहाँ ल्याइनँ, मैले बुझाउनको लागि सरल रीतिले यहाँ बताउँदैछु। स्वरूप र प्रतिरूपले चाहिँ भौतिक संरचनालाई बताएको छैन। र हामीले यो सोच्नु पनि हुन्न कि परमेश्वर म जस्तै चार हात खुट्टाको शरीर भएको हुनुहुन्छ भनेर। हो, बाइबलमा कतिचोटि परमेश्वरलाई हामी जस्तै आँखा भएको, कान भएको, हात भएको अनि सबै बुझ्ने भन्ने हिसाबमा मानिसलाई बुझ्ने भाषा त्यहाँनिर शैली चलाइएकोले हामीलाई लाग्छ कि परमेश्वर पनि म जस्तै हुनुहुन्छ भन्ने लाग्छ। तर यसको अर्थ यो होइन कि परमेश्वरसँग शरीर छ। बाइबलले भन्छ, सबैभन्दा हामीले बुझ्ने पद भनेको यूहन्ना 4:24 पद। त्यहाँनिर येशूले के भन्नुभयो? परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। यो बाइबलको थियोलोजी हो। अब यशैयाको पुस्तकमा, भजन सङ्ग्रहको पुस्तकमा कति ठाउँमा हामीलाई बुझ्ने भाषा शैली कतिचोटि चलाइएको छ कि परमेश्वरको पनि कान सुन्न नसक्ने गरी बाक्लो बनाइएको छैन भन्दा हामीले सोच्छौँ कि ओहो, परमेश्वरको पनि हाम्रो जस्तै कान, दुईटा कान रहेछ भन्ने सोच्छौँ। परमेश्वरको हाम्रो जस्तो शारीरिक कान हुनु आवश्यकतै छैन, किन उहाँ त सृष्टिकर्ता हुनुहुन्छ, उहाँले सबै कुरा बुझ्नुहुन्छ, जान्नुहुन्छ। उहाँ कहिले पनि उहाँको आँखा बन्द हुँदैन, उहाँको कान कहिले पनि बन्द हुँदैन। यो पदले के भन्छ? हामी पढौँ यो पदलाई, यूहन्ना 4:24।
परमेश्वर आत्मा हुनुहुन्छ।
यो कुरा ध्यान दिनुहोस्, परमेश्वर आत्मा हुनुहुन्छ
र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
र उहाँका आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। त्यसकारण त परमेश्वरको 10 आज्ञामा पहिलो र दोस्रो आज्ञा के छ? म बाहेक अरू कुनै देवी देवता नपुज्नु, अनि त्यसपछि दोस्रो आज्ञामा के छ? मेरो सम्झनामा कुनै पनि आकारको मूर्ति या प्रतिमूर्ति नबनाउनु। That means परमेश्वरलाई हामी कुनै रूपमा ढाल्न सक्दैनौँ। परमेश्वर हाम्रो कुनै पनि मानवीय सोचमा उहाँ अटाउनु नै हुन्न कि यस्तो हुनुहुन्छ भनेर हामी डिजाइन गर्न सक्छौँ। यो मूर्ति पूजाको जुन पनि कुरा सुरु भएको छ, त्यसको कुरा हामीले हेर्दाखेरि धेरै व्यक्तिहरूले यसरी बताउने गर्नुहुन्छ, जब आदम र हब्बालाई अदनको बगैँचाबाट निकालियो, आदमको सन्तानहरू भएको हामी पाउँछौँ। एउटा चाहिँ कैनको वंशावली एकदमै अगाडि बढ्दैछ, अर्को चाहिँ हाबिलको साटोमा परमेश्वरले सेत दिनुभयो, सेतको वंशावली अगाडि बढ्दैछ। दुईवटा वंशावली छुट्टिएको छ। अनि यो कैनको वंशावली चाहिँ मूर्ति पूजा गर्ने वंशावली थियो। त्यहाँनिर जब हामी उसको वंशमा भएका व्यक्तिहरूको बारेमा पढ्दछौँ, उनीहरू चाहिँ परमेश्वरलाई आत्मामा आराधना गर्ने वंश थिएन, उनीहरूको चाहिँ मूर्ति पूजा गर्ने वंश थियो। उनीहरूले एउटा देखिने ईश्वरलाई कल्पना गर्न खोज्दै थिए र त्यसरी नै मूर्ति पूजा विकास भएको हो। अब तपाईँले हेर्नुहोस्, हरेक देवी देवताको अब कतिको चाहिँ हात पनि 10वटा बनाइदिएको छ होइन, अनि टाउको पनि चारैतिर घुमाइदिएको छ। त्यस्तो त्यो बाइबलले त्यस्तो परमेश्वरको चित्र दिएकै छैन। त्यो चाहिँ मानवीय दिमागको उपज हो कि परमेश्वर यस्तै हुनुपर्छ, मेरो पनि दुईटा हात छ, परमेश्वरको पनि त्यस्तै छ भनेर उनीहरूले चाहिँ त्यसरी परमेश्वरको रूपलाई चाहिँ मूर्तिमा ढालेको हामी देख्दछौँ, जो चाहिँ परमेश्वरको वचन अनुसार होइन। किन परमेश्वर आत्मा हुनुहुन्छ। यही कुरालाई तपाईँ अन्डरलाइन गर्नुहोस्, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँको कुनै पनि भौतिक शरीर छँदै छैन। सिंहासनमा उहाँ विराजमान हुनुहुन्छ भन्दाखेरि हामी सोच्न सक्छौँ, ओहो उहाँ पनि यसो आफ्नो दुईटा हात यसो छेउछेउमा राख्नुहुन्छ अनि मजाले टाउकोलाई पछाडि अडेस लाएर बस्नुहुन्छ भन्ने हामी सोच्छौँ। तर हामीले सोच्ने जस्तो होइन सिंहासन भनेको। सिंहासनले चाहिँ अधिकारलाई देखाउँछ। कुनै जरुरी छैन कि स्वर्गमा एउटा कुर्सी हुनुपर्छ जहाँ पिता परमेश्वर बस्नु भएको छ। सिंहासन मिन्स परमेश्वरको अधिकार सबै स्वर्ग र पृथ्वीमा छ। उहाँ चाहिँ राजाहरूका राजा हुनुहुन्छ, सबै कुरालाई नियन्त्रण गर्ने हुनुहुन्छ। उहाँ अनादिकालदेखि अनन्तसम्म एक समानको परमेश्वर हुनुहुन्छ भन्ने अर्थमा सिंहासनमा उहाँ विराजमान हुनुहुन्छ भन्ने शब्द चलाइएको हो। कुनै पनि उहाँको फिजिकल बडी छँदै छैन। जब हामीले फिजिकल बडीतिर उहाँलाई ढाल्न जान्छौँ, फेरि त्यो झुटो शिक्षा बन्छ। झुटो शिक्षाहरूको समस्या त्यही हो। उनीहरूले चाहिँ विभिन्न बाइबलको पदहरूलाई लिएर त्यसको कन्टेक्स्टलाई विचार नगरिकन लेखिएको पदको आधारमा परमेश्वरको पनि दुईटा हात छ, उहाँ पनि स्वर्गमा यसो सिंहासनमा बस्नुहुन्छ भन्ने त्यसलाई उनीहरू व्याख्या गर्छ। तर हामीले जहिले पनि सम्पूर्ण बाइबलको प्रकाशनलाई हामीले बुझ्नु पर्दछ। उत्पत्तिदेखि प्रकाशसम्म एउटा प्रकाशन त्यहाँ परमेश्वरले प्रकट गर्नुभएको छ। अनि त्यसको आधारमा हामी बुझ्न सक्छौँ कि परमेश्वरको कुनै पनि शारीरिक प्रतिरूप छैन। त्यसकारण त हामी उहाँलाई कुनै पनि रूपसँग तुलना गर्न सक्दैनौँ। हामी आत्मामा उहाँलाई अनुभव गर्छौँ, उहाँको उपस्थितिलाई, अनि हामी उहाँलाई आराधना गर्ने गर्छौँ। मूल भाषा अनुसार स्वरूप र प्रतिरूपले मानिसमा भएको परमेश्वरीय गुणहरूलाई बुझाउँछ। अब तपाईँ स्पष्ट हुनुभयो होला। परमेश्वरको स्वरूप र प्रतिरूपमा हामी बनाइएका छौँ भन्नुको अर्थ चाहिँ यो हो कि उहाँले हामीलाई, कसैले केयरमेट गर्दै हुनुहुन्छ, म फेरि यसलाई स्टप गरेर सेयर गर्दैछु है। लेख्दै मतलब तपाईँले सायद जुम गर्न खोज्नु भएको होला, केरिँदैछ, हुन्छ। परमेश्वरले हामीलाई उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भयो भन्नुको अर्थ चाहिँ उहाँमा भएका गुणहरूले हामीलाई भर्नु भएको छ। हामीलाई परमेश्वरले केही विशेषताहरू दिनुभएको छ, जुन विशेषता अरू प्राणीमा छैन, अरू कुनै पनि प्राणीमा त्यो विशेषताहरू छैन भन्ने कुरा यसले बुझाउँछ। विशेष गरी यसले नैतिक स्वभावलाई प्रकट गर्दछ। जसरी अब परमेश्वरले एउटा नैतिकताको जीवन हाम्रो जीवनमा चाहनुहुन्छ, यस पृथ्वीमा रहँदाखेरि एउटा छाडापन नभएको, एउटा डिसिप्लिन लाइफ, एउटा पवित्रतालाई झल्काउने जीवन, त्यो जीवन चाहिँ हामी जिउँ भनेर परमेश्वरले हामीलाई उहाँले केही विशेषताहरू, केही खुबीहरू, गुणहरू दिनुभएको छ। यो एक दुईवटा पदहरू हामी पढौँ जहाँ हामी देख्दछौँ कि हामी परमेश्वरको स्वरूपमा सृष्टि भएका मानिसहरूको नैतिक जीवन कस्तो हुनुपर्छ भन्ने कुरा त्यहाँनिर पावलले यी पदहरूमा बताएको छ। एफिसी 4 अध्यायको 23 र 24 पदलाई हामी पढौँ।
र आफ्नो भित्री बर्तावमा नयाँ हो।
आफ्नो भित्री बर्तावमा नयाँ हो।
र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर।
हेर्नुहोस्, नयाँ स्वभावलाई धारण गर जो चाहिँ परमेश्वरको पवित्रता र धार्मिकता त्यसमा प्रकट हुँदछ। भनेपछि परमेश्वरको स्वरूपमा हामी बनाइएका छौँ भन्ने कुराको अर्थ हामी यसरी बुझ्नु पर्यो कि हामी कोही पनि लापरवाही भएर जिउन हामीलाई अनुमति छैन। किन हाम्रो परमेश्वर जहिले पनि आफ्नो पवित्रताको जीवनलाई, आफ्नो जुन एउटा उहाँको मान इज्जतको कुरा छ त्यसलाई उहाँले जोगाउनुहुन्छ, त्यसलाई उहाँले कदर गर्नुहुन्छ। अनि उहाँ चाहनुहुन्छ उहाँको स्वरूपमा बनाइएका मानिसले पनि आफ्नो जीवनलाई कदर गरोस्, लापरवाही नहोस्, पवित्रतामा जियोस्, धार्मिकताको पछि लागोस् भन्ने उहाँ चाहना गर्नुहुन्छ। तर आज हेर्नु, शैतानले मानिसलाई यति धेरै भ्रष्ट बनाएको छ, यति धेरै उनीहरूलाई करप्ट बनाएको छ, उनीहरूको विवेकलाई, उनीहरू पवित्रताको कहिले पनि खोजी गर्दैन। हरेक सोचमा, हरेक कुरामा, हरेक उनीहरूको कार्यमा पाप मिसिएको पाइन्छ। परमेश्वरको इच्छा छ कि मानिस पवित्र हुनुपर्छ, धार्मिक जीवन जिउनुपर्छ, शुद्धतामा चल्नुपर्छ। तर त्यसको खिलाफमा शैतानको रणनीति छ कि कसरी हुन्छ मानिसलाई के गर्नुपर्छ, पापमा गिराउनु पर्दछ। त्यस कारणले गर्दाखेरि आज मानिसहरू भ्रष्ट भइरहेको छ। तर प्रभुलाई हामी धन्यवाद दियौँ कि उहाँले हामीलाई शुद्ध गर्नुभयो उहाँको रगतद्वारा, र दिन ब दिन हामीलाई उहाँको वचनद्वारा अझै हामीलाई शुद्ध गर्दै हुनुहुन्छ। अनि हामीभित्र पवित्र आत्मा आज वास गर्नुभएको छ, जसले हामीलाई सधैँभरि रिमाइन्ड गराउनुहुन्छ कि तिमी परमेश्वरको स्वरूपमा बनाइएको व्यक्ति हौ, तिमी लापरवाही भएर जिउन सक्दैनौ, त्यो तिम्रो लागि अनुमति छैन भनेर पवित्र आत्माले जहिले पनि हामीलाई सिकाउनुहुन्छ, हामीलाई बोल्नुहुन्छ, कन्भिन्स गर्नुहुन्छ। एउटा क्रिस्चियन किन नैतिक र आत्मिक जीवनमा एउटा मोडल बन्न सक्छ? किनभने ऊ भित्र पवित्र आत्मा वास गर्नुभएको छ, जसले हर समय उसलाई सिकाउनुहुन्छ कि उसले बोल्नुपर्ने, उसले जिउनु पर्ने लाइफस्टाइल कस्तो हो, उसले बनाउनु पर्ने सम्बन्धहरू कस्तो हो, उहाँले हामीलाई सिकाउनुहुन्छ। कलस्सी 3:10 पद पनि हामी पढौँ, त्यहाँ पनि पावलले यस्तै कुरालाई जोड दिएको छ। कलस्सी 3:10 पद।
र नयाँ स्वभाव धारणा गरेका
र नयाँ स्वभाव धारणा गरेका
छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ।
आमेन। हेर्नुहोस् यहाँ के भनिएको छ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार भनेपछि सृष्टिकर्ताको रूप अब तपाईँले बुझिसक्नुभयो, यो शारीरिक रूपको कुरा होइन, यहाँ चाहिँ यही पवित्रताको कुरा हो, यही आत्मिकताको कुरा हो, नैतिकताको कुरा हो। उहाँको स्वरूपमा हामी बढ्दै जानु भनेको के हो कि उहाँ जस्तै सिद्ध हुँदै जानु। अनि परमेश्वरलाई धन्यवाद भएको छ, उहाँले हामीलाई कमसेकम आज केही खुट्किला चढ्नलाई सहायता गर्नुभएको छ। हाम्रो पास्ट, हाम्रो लाइफलाई हामी जब आजको लाइफसँग तुलना गर्छौँ, हजारौँ कुराहरू हामीले छोडेको छौँ, हजारौँ कुराहरूमा हामी विजय भएका छौँ र आफ्नो सृष्टिकर्ताको स्वरूपमा हामी बढ्दै पनि छौँ। हालेलुया। यो तपाईँको र मेरो लागि आशाको कुरा हो। हाम्रो क्रिस्चियन जीवनमा कतिजना विश्वास गरेको 10 वर्ष भयो, 10 वर्षमा तपाईँले धेरै उन्नति प्राप्त गर्नुभयो, तपाईँ केही पर्सेन्ट, केही हद मात्रामा परमेश्वरको स्वरूपमा बढ्नु भएको छ, तर अझै काफी छैन। मेरो अझै पनि काफी छैन। अझै मैले मेरो जीवनमा लक्ष्य राख्नु पर्दछ कि येशू जस्तै म हुन सकौँ, किनभने येशू पिता जस्तै हुनुहुन्थ्यो, परमेश्वर जस्तै हुनुहुन्थ्यो। परमेश्वरको नदेखिने परमेश्वरको दृश्य रूप प्रभु येशू ख्रिस्ट हुनुहुन्थ्यो। अनि हामी सबैको लक्ष्य पनि येशू जस्तै बन्नु, येशूको जस्तै शरीर धारण गर्नु भनेको होइन, उहाँको जस्तै स्वभावमा, उहाँको जस्तै विचारहरूमा, उहाँको जस्तै नैतिक र आत्मिक जीवनमा परिपक्व हुँदै जानु भन्ने कुरा यसले हामीलाई बुझाउँदछ। त्यसकारण मानिस परमेश्वरको सृष्टि भएको कारण सधैँभरि उहाँप्रति जवाबदेही हुनुपर्दछ, जवाबदेही छ। हामी कोही पनि, अब हामीसँग विशेषताहरू छन्, हामी विशेष प्राणी हो, तर त्यसको अर्थ यो होइन कि हामी आफ्नो इच्छामा, आफ्नो खुसीको लागि हामी जिउन पाउँछौँ।
परमेश्वरप्रति हामी सधैँभरि जवाबदेही हुनुपर्छ, किनभने उहाँले हामीलाई उहाँको गुणहरूले भर्नुभएको छ। यदि एउटा व्यक्तिलाई मालिकले केही काम लगाउँछ या विशेष कामको लागि जिम्मा दिन्छ, उसलाई बोलाएको छ भने त्यो काम गर्ने व्यक्ति आफ्नो मालिकप्रति जवाबदेही हुनुपर्छ। उसले यो भन्न पाउँदैन, म एकदम राम्रो काम गर्ने व्यक्ति, म एकदम ट्यालेन्ट व्यक्ति, म आफ्नो खुसीमा गर्छु, उसले भन्न पाउँदैन। जबसम्म मालिकले उसलाई काम अराउँदैन या जबसम्म मालिकले उसलाई यो गर त्यो नगर भन्दैन, त्यो कुरालाई उसले मान्दैन, त्यो चाहिँ जवाबदेही हुन सक्दैन। अनि आज तपाईँ र म पनि परमेश्वरप्रति जवाबदेही भएको चाहनुहुन्छ। हामी दिन ब दिन उहाँ जस्तै बढेको उहाँ चाहनुहुन्छ। अब परमेश्वरको स्वरूप र प्रतिरूप भित्र पर्ने विशेषताहरू केही निम्न प्रकार छन्। आज हामी आजको क्लासमा यी केही कुराहरू विचार गर्नेछौँ। वास्तवमा परमेश्वरले मानिसलाई परमेश्वरको स्वरूप र प्रतिरूपमा बनाउनु भयो भन्नुको अर्थ के हो? के के विशेषताहरू उहाँले हामीलाई दिनुभएको छ त, जो अरूसँग छैन? हामी त्यसलाई आज सिक्ने कोसिस गर्नेछौँ। पहिलो कुरा, परमेश्वरले हामीलाई उहाँको स्वरूप र उहाँको प्रतिरूपमा बनाउनु भयो भन्नुको अर्थ यो फिजिकल बडीको कुरा होइन, तर यो चाहिँ हामीसँग केही विशेषता छ। त्यो मध्ये पहिलो कुरा हो, हामीसँग इच्छा शक्ति छ, इच्छा गर्न सक्ने शक्ति होइन, will power, जो अरू कुनै पनि प्राणीलाई दिएकै छैन। परमेश्वर, हाम्रो परमेश्वर इच्छा गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ इच्छा गर्ने परमेश्वर भएको कारणले तपाईँ र म पनि अस्तित्वमा भएको। सोच्नुहोस्, परमेश्वरले इच्छा नै नगरेको भएदेखि केही पनि उहाँले सृष्टि गर्नु नै हुने थिएन। यदि परमेश्वरले चाहनै नराख्नु भएको भए, उहाँमा मन नै नभएको भएदेखि उहाँले केही पनि बनाउनु हुने नै थिएन। त्यसकारण हामीले प्रभुलाई धन्यवाद गर्नुपर्छ। हाम्रो परमेश्वर मूर्ति होइन कि उहाँ एक ठाउँमा बसेपछि त्यहाँ चुभो लागेर बस्ने, उहाँ त इच्छा गर्ने परमेश्वर हुनुहुन्छ। अनि हाम्रो मानवीय जीवनमा उहाँ दिनदिनै इच्छा गर्नुहुन्छ। यसकारण हाम्रो जीवनमा नयाँ नयाँ कामहरू उहाँले आउन दिनुहुन्छ, नयाँ नयाँ आशिषहरूको उपभोग गर्न उहाँले हामीलाई दिनुहुन्छ, किनभने हाम्रो परमेश्वर इच्छा गर्ने परमेश्वर हुनुहुन्छ। र त्यसै कारण उहाँ इच्छा गर्ने परमेश्वर भएको कारण उहाँले मानिसलाई पनि इच्छा गर्न सक्ने खुबी दिनुभएको छ, जो अरू कुनै पनि सृष्टिसँग छँदै छैन। कुनै पनि अरू प्राणीसँग यो इच्छा, आफै इच्छा गर्ने खुबी छैन, त्यो शक्ति छैन। जुनसुकै प्राणी होस्, चाहे आकाशमा उड्ने पन्छी होस् या जङ्गलमा रहने जनावरहरू होस् या समुद्रमा भएको जीवहरू होस्, कुनैले पनि आफ्नो मेरो इच्छा यो छ भनेर उसले भन्न पाउँदैन। उनीहरू सबै कोही न कुनै एउटा सिस्टमद्वारा उनीहरू अधीन गरिएको छ। अब उत्पत्ति 2 अध्यायमा हामीले पढ्दाखेरि परमेश्वरले मानिसलाई नै तिनीहरूमाथि हुकुम गर्ने, तिनीहरूलाई मानिसले इच्छा गर्ने तुल्याउनु भएको थियो। सबै प्राणीमाथि मानिसलाई नै अधिकार दिनुभएको थियो। तर पछि मानिसले पाप गरेको कारणले त्यो अधिकारलाई गुमायो, होइन? उसले अब फेरि सबै कुरालाई कन्ट्रोल गर्न सक्दैन। त्यसैको फलस्वरूप आज प्रकृतिमा विनाशहरू आइरहेको छ। हेर्नुहोस्, अस्ति म 2 दिन अगाडि न्युजमा हेर्दै थिएँ, भारतको कतिवटा विशेष गरी पहाडी भेगहरूमा, हिमाचल, जम्मू कश्मीर, यता सिमला, कता कतातिर यति धेरै त्यहाँ बाढी आयो, यति त्यहाँ बादल फाट्यो, 100-150 मानिसहरू डुबे, होइन? त्यो सबै किन भन्दाखेरि यो सबै पापको नतिजा हो। अब मानिसले हुकुम गर्न सक्दैन, त्यो हुकुम गर्ने अधिकार उसले शैतानलाई दियो, गुमायो, किन उसले पाप गर्यो। परमेश्वरले भन्नुभएको थियो तैँले सबैमाथि अधिकार गर्नु, तर अब पाप गर्ने व्यक्तिले अधिकार गर्न सक्छ? अधिकार गर्ने व्यक्ति त पवित्र हुनुपर्छ, आज्ञाकारी हुनुपर्छ। येशूले हरेक ठाउँमा अधिकार गर्नुभयो, किन? किनभने उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँ आज्ञाकारी हुनुहुन्थ्यो। उहाँले काहीँ पनि, उहाँले जे बोल्नुहुन्थ्यो त्यो पुरा हुन्थ्यो। प्रकृतिलाई पनि उहाँले हुकुम गर्नुभयो। गालिल समुद्रमा यात्रा गर्दै जाँदाखेरि त्यहाँ चाहिँ आँधी तुफान आयो, उहाँले थामिजा भन्नुभयो, थामियो। कारण किन? किनभने उहाँ आज्ञाकारी हुनुहुन्थ्यो, उहाँले कुनै पाप गर्नुभएको छैन। तर आज मानिसले कतिचोटि हामी सबै प्रकृतिलाई नियन्त्रण गर्न सक्दैनौँ, किन? किनभने हामी कतिचोटि अनाज्ञाकारी हुन्छौँ। हाम्रो अनाज्ञाकारिता, हाम्रो अपवित्रता, हाम्रो अनियन्त्रित जीवन, परमेश्वरलाई मन नपर्ने जीवन भएको कारण हाम्रो अब बोलीमा अधिकार छैन। त्यसमा जहिले पनि अधिकार चाहिँ आज्ञा पालनसँग जोडिएको हुन्छ। यदि एउटा छोराले अथवा एउटा परमेश्वरको पुत्रले परमेश्वरको आज्ञा 100% पालन गरेर ऊ परमेश्वरसँग जियो भने उसले बोलेको कुरा पनि पुरा हुनेछ, जो येशूले पुरा गर्नुभयो भने आज अरू कुनै पनि प्राणीमा त्यो इच्छा गर्ने खुबी छैन, केवल मानिसमा मात्रै इच्छा गर्ने खुबी उहाँले दिनुभएको छ। त्यसकारण हामी देख्छौँ उत्पत्तिको पुस्तकमा परमेश्वरले मानिसलाई भन्नुभएको थियो कि त्यो रुखको फल, असल र खराबको ज्ञान दिने रुखको फल नखानु। तर उनीहरूको इच्छा उनीहरूको हातमा थियो। अब उनीहरूलाई खान पनि सक्छ, त्यसलाई नखान पनि सक्थे। उनीहरूको इच्छा थियो, उनीहरूको इच्छा जुन इच्छा गर्ने शक्ति छ, will power छ, उनीहरूले खानको निम्ति चलायो, जो अनाज्ञाकारितामा बदलियो। अनि आज पनि त्यही कुरा छ। येशूलाई विश्वास गर्दाखेरि जीवन पाउँछ भन्ने खबर त सुन्छ, तर धेरै व्यक्तिले त्यो कुरालाई चुन्दैन। अनि परमेश्वरले उनीहरू कसैलाई पनि तैँले विश्वास गर, विश्वास गर, विश्वास गर भनेर उहाँले जबरजस्ती पनि गर्नुहुन्न, स्वतन्त्र इच्छा राखिदिनु भएको छ। त्यसकारण त प्रकाश 3:20 भन्नुभयो, हेर म ढोकामा उभिएर ढकढक्याउँछु। उहाँले सबै पृथ्वीमा भएको मानिसको जीवनलाई ढकढक्याइ नै भएको छ, तर जबरजस्ती उहाँ पस्नु भएको छैन। उहाँलाई जबरजस्ती पस्ने अधिकार पनि छ नि, उहाँ त सृष्टिकर्ता हो नि। मानिसलाई जिउँदो राख्ने कि मार्ने त्यो पनि उहाँसँग अधिकार छ, तर उहाँले कहिले पनि मानिसलाई जबरजस्ती उहाँले कहिले पनि यो गर भनेर लगाउनुहुन्न। किन? किनभने उहाँले हामीलाई सृष्टि गर्दाखेरि यो खुबी दिनुभएको छ कि उसले नै त्यो कुरालाई चुन्न सक्छ, उसलाई रिमोट कन्ट्रोल बनाइएको छैन। हामी रोबोट होइनौँ या हामी चाहिँ टिभीमा रिमोट कन्ट्रोलले हामी जे चलायो त्यो चल्ने जस्तो, त्यस्तो स्वर्गले हामीलाई रिमोट कन्ट्रोल जस्तो बनाउनु भएन। अनि त्यसको लागि प्रभुलाई धन्यवाद दिनुपर्छ। सोच्नुहोस् त, हाम्रो आफ्नो केही पनि इच्छा हामीले लगाउने नपाउने, केही पनि हामीले सोच्ने नपाउने भए त हाम्रो लाइफ त अब रोबोट जस्तै हुने थियो होला। सबै कम्प्युटराइज गरिएको, स्वर्गबाट यो गर भनेपछि त्यो गर्ने, अनि त्यो सबै नियन्त्रण स्वर्गबाट हुन्थ्यो होला। अनि त्यसमा केही विशेषता हुँदैन। हामीलाई परमेश्वरले ट्रस्ट गर्नुभएको छ अनि उहाँले हामीलाई इच्छा शक्ति दिनुभएको छ। अब चुनौती हाम्रो लागि के छ भन्दाखेरि हाम्रो इच्छा शक्तिलाई हामीले परमेश्वरको अनाज्ञाकारिताको निम्ति त्यसलाई हामीले चलाउने हो कि या परमेश्वरको आज्ञा पालन गर्नको निम्ति चलाउने हो, त्यो चाहिँ तपाईँको र मेरो लागि दैनिक जीवनको चुनौती हो। अनि परमेश्वर चाहनुहुन्छ हाम्रो इच्छा चाहिँ हामीले असल कामहरूको निम्ति लगाउन सकौँ। आदम र हव्वाले चुनेको जस्तै खराब कुरा चुन्नको निम्ति होइन, तर असल कुराहरूलाई चुन्नको निम्ति हाम्रो इच्छा लगाउन सकौँ। यो पदलाई हामी पढ्नेछौँ, पहिलो यूहन्ना 5:20 पद हामी पढ्नेछौँ। त्यहाँ यूहन्नाले के भन्दैछ?
हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनु भएको छ,
हामी जान्दछौँ कि परमेश्वरको पुत्र आउनु भएको छ,
जो सत्य हुनुहुन्छ,
जो सत्य हुनुहुन्छ।
उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ।
हेर्नुहोस्, उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ,
जो सत्य हुनुहुन्छ। हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ।
हालेलुया। वचनले भन्दैछ उहाँलाई चिन्न सकौँ भनेर उहाँले हाम्रो समझ खोलिदिनु भएको छ। हाम्रो समझ, हाम्रो इच्छा शक्ति दुरुपयोग भइरहेको थियो। शैतानले हामीलाई काबु गरेको थियो। सत्यता नदेखोस् भनेर हाम्रो आँखामा पट्टी बाँधिदिएको थियो, पर्दा हालिदिएको थियो। तर परमेश्वरलाई धन्यवाद कि उहाँले आफ्नो पुत्रद्वारा उहाँले हाम्रो पर्दालाई फाडिदिनु भयो र हाम्रो समझलाई खोलिदिनु भयो। अब यो समझ खुलिसकेपछि फेरि हाम्रो इच्छा शक्तिलाई हामी प्रभुलाई चिन्ने, प्रभुलाई विश्वास गर्ने कुरातिर हामी लगाउन सक्छौँ। यदि येशू नआउनु भएको भएदेखि सायद हामीले चाहेर पनि परमेश्वरलाई चिन्न सक्दैनथ्यौँ होला, किनभने हामी शैतानको कब्जामा थियौँ। हाम्रो इच्छा शक्ति हामी प्रभुलाई खुसी पार्ने कुराको निम्ति लगाउन सक्दैनथ्यौँ होला, किन हामी पतित भएका थियौँ। अब पतित भएको व्यक्तिले जहिले पनि पतनकै कुराहरू या नष्ट हुने कुराहरू उसले खोज्ने गर्छ। तर परमेश्वरलाई धन्यवाद, उहाँले आफ्नो पुत्र पठाउनु भयो जो सत्य हुनुहुन्छ, जो परमेश्वरको एकलौटे पुत्र हुनुहुन्छ, जसले तपाईँले र मैले अब असल कुरालाई छान्न सकौँ, जीवनलाई रोज्न सकौँ भनेर हाम्रो समाजलाई उहाँले खोलिदिनु भएको छ। हालेलुया।
अनि आज परमेश्वर चाहनुहुन्छ नष्ट भएकाहरूको समझ उहाँ खोल्न चाहनुहुन्छ। परमेश्वरको वचन हामीले मानिसहरूलाई सुसमाचार सुनाएर, सुसमाचार नै एकमात्र चाबी हो जसले मानिसको अन्धोपनालाई हटाउने गर्दछ। अनि आज तपाईँले र मैले इच्छा गर्न सक्छौँ, यो एउटा विशेषता प्रभुले हामीलाई दिनुभएको छ। र आज पनि हामीसँग छनौट गर्ने अधिकार छ है। आज क्रिस्चियन भइसकेपछि पनि त्यो अधिकार छ, प्रभुलाई आराधना गर्ने कि प्रभुलाई आराधना नगर्ने हाम्रो छनौट हो। जबरजस्ती हामीलाई आराधना गर्न लगाउनुहुन्न। मानिलिनुहोस् एकजनाले लिडिङ गर्दैछ, अघि न दिदीले वर्सिप लिड गर्नुभयो, उहाँले लिड गर्नुभयो, तर हामी आफ्नो ठाउँमा बस्नेहरू हाम्रो आफ्नो आफ्नो छनौट छ कि उहाँले लिड गर्दाखेरि हामी उहाँसँगै बढेर उहाँसँगै बगेर प्रभुलाई महिमा दिने कि अथवा यो उसको काम हो, उसले लिड गर्छ, मलाई के को मतलब, म मेरो तरिकामा बस्छु भनेर हामी बस्ने हाम्रो छनौट हो। हाम्रो छनौटलाई हामी आज पनि परमेश्वरको महिमाको निम्ति पनि दिन सक्छौँ या त्यसलाई हामी नदिन पनि सक्छौँ। परमेश्वरले जबरजस्ती हामीलाई ल तैँले अब आराधना गर, लिडरले आराधना अगुवाई गर्दैछ भनेर उहाँले कहिले पनि भन्नुहुन्न। त्यस कारण हामीले आज पनि छनौट गर्नुपर्छ असल कुराको निम्ति, जुन कुराले परमेश्वरलाई महिमा दिँदछ। हालेलुया। सेवा गर्ने कुरामा पनि त्यही हो। परमेश्वरले कसैलाई पनि जबरजस्ती सेवामा बोलाउनुहुन्न। परमेश्वरले कसैलाई पनि जबरजस्ती उहाँको काम तैँले गर्नै पर्छ भनेर लगाउनुहुन्न। परमेश्वरले कतिचोटि गर भन्नुहुन्छ, गरेन भने अर्कोचोटि पनि मौका दिनुहुन्छ, गरेन भने that's okay, तिमी गर्न चाहँदैनौ भने म अर्को व्यक्तिलाई त्यो जिम्मा दिनेछु। किन परमेश्वरलाई मान्छेको कमी छैन। हामी सोच्छौँ हो म भएन भने प्रभुको राज्य के होला। हामी भए पनि नभए पनि प्रभुको राज्यलाई एक पैसाको पनि नोक्सान हुनेवाला छैन। किन परमेश्वरको राज्य मानिसमा डिपेन्ड हुँदैन, परमेश्वरको राज्य परमेश्वरमै डिपेन्ड हुन्छ, जो उहाँले आजसम्म चलाइरहनु भएको छ। त्यसकारण मानिसको बुद्धि, मानिसको होइन ट्यालेन्ट्स, मानिसको खुबी, यो कुनै पनि कुराले परमेश्वरको राज्यलाई नोक्सान पुर्याउँछ या बढोतरी गर्छ भन्ने कुरा त्यो बाइबलले होइन। हामी आज जे पनि गर्छौँ हुन पाओस् प्रभुसँग सहमति भएर खुसी साथ हामीले आफ्नो इच्छालाई त्यहाँ जाहेर गरेर गऱ्यौँ भने त्यसले प्रभुलाई महिमा दिन्छ अनि त्यसले हाम्रो जीवनमा पनि इनाम र आदर ल्याउनेछ। सो पहिलो कुरा, परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनु भयो भन्दाखेरि यो कुनै शारीरिक बनावटको कुरा होइन, तर परमेश्वरले हामीलाई इच्छा गर्ने शक्ति दिनुभएको छ जो अरू कुनै पनि सृष्टिमा छैन। सुन्नुभएको छ, कुनै जानवरले भनेको छ म यो इच्छा गर्छु, म यो घाँस खान्छु, उसले भन्न पाउँदैन। उसलाई जे उसको मालिकले दिन्छ त्यही उसले खाने हो, जहाँ राख्छ त्यहाँ बस्ने, उसले यो भन्न पाउँदैन, यो बस्ने ठाउँ फोहोर छ अर्को ठाउँ दे भन्दैन उसले, उसलाई चुन्ने अधिकारै छैन। मानिसलाई मात्रै त्यो इच्छा गर्ने खुबी छ। यो एउटा विशेषता हो। अनि यो विशेषताहरूले हामी बुझ्न सक्छौँ हाम्रो परमेश्वर कति अद्भुत हुनुहुन्छ भनेर। हालेलुया। उहाँ कति महान हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले हामीलाई दिनुभएको विशेषताबाट हामी बुझ्न सक्छौँ, के अड्कल लगाउन सक्छौँ। कति परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा दिनुभएको छ, कति विशेष कुरा हो यो। यदि हामीले केही कुरा बनायो भने हामी दिन सक्छौँ त्यसरी स्वतन्त्र उसलाई छनौट गर्ने खुबी। आजभोलि कति अर्गनाइजेसन्सहरू हुने गर्छ, उनीहरूले यसो 2-3 हजार रुपियाँ सपोर्ट गर्छ अनि भन्छ तिमीहरूले आफ्नो चर्चको नाम पनि हाम्रै बोर्ड राख्नुपर्छ अनि तिमीहरूले सबै सिद्धान्त हाम्रो मान्नुपर्छ भनाइ गर्छ। एउटा बोस र सर्भेन्टहुडको मेन्टालिटी त्यहाँ आउने गर्छ आजभोलिको अर्गनाइजेसन्सहरूमा। अब हो उसले सपोर्ट गरेको छ प्रभुको राज्यको लागि, त्यसको लागि धन्यवाद, तर कसैले पनि आफ्नो राज्यको लागि सपोर्ट गरेको होइन नि त। हामीले कसैले कसैलाई आफ्नो राज्यको बनाउनको निम्ति हामीले चलाउने होइन, तर परमेश्वरले हेर्नुहोस् उहाँले हामीलाई सृष्टि गरेर स्वतन्त्र छोडिदिनु भयो, हामीलाई त्यो खुबी दिनुभयो। कति विशेष हाम्रो परमेश्वर। यस्तो परमेश्वरलाई हामीले जहिले पनि हाम्रो इच्छा उहाँलाई महिमा दिने कुराको निम्ति लगाउन सकौँ। दोस्रो कुरा, परमेश्वरले उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो भन्नुको दोस्रो विशेषता के हो भन्दाखेरि उहाँले हामीलाई योजना बनाउन सक्ने खुबी दिनुभएको छ। प्लानिङ पावर, योजना गर्न सक्ने खुबी हामीसँग छ। परमेश्वर, हाम्रो परमेश्वर योजनाकार हुनुहुन्छ। Hallelujah. God is a good planner. उहाँ एउटा असल योजनाकार हुनुहुन्छ। जब हामी उहाँले 6 दिनसम्मको सृष्टि गर्नुभएको कुरालाई हामी हेर्छौँ, त्यहाँ पनि यो कुरा प्रुफ हुन्छ कि परमेश्वरको सृष्टि कति कति योजनाबद्ध रूपमा छ। सोच्नुहोस्, परमेश्वरले पहिलो दिनमै मानिसलाई बनाएर त्यहाँ घाम पनि छैन, चन्द्रमा पनि छैन, ताराहरू पनि छैन, पानी पनि छैन, जीव जीवात पनि छैन, वनस्पति पनि छैन, मान्छेले के खाने फेरि? त्यसमा परमेश्वरले मानिसलाई सबैभन्दा अन्तिममा किन बनाउनु भयो? ताकि सबै कुरा बनिसकेपछि त्यो कुरा उपभोग गर्न सकोस् मानिसले। अब हामीले केही काम गर्यो भने सबै उल्टा पुल्टा हुन्छ। पहिला गर्नुपर्ने काम पछि हुन्छ, बिचमा गर्नुपर्ने काम लास्टमा हुन्छ, अनि लास्टमा गर्नुपर्ने जसको कुनै त्यति भ्यालु छैन त्यो चाहिँ हामी एकदम प्रायोरिटीमा राख्ने गर्छौँ। तर परमेश्वर साँच्चै नै असल योजनाकार हुनुहुन्छ। उहाँले जे पनि बनाउनु भयो एकदमै विथ प्लानिङ, विथ पर्पोज उहाँले बनाउनु भएको छ र उहाँले हरेक कुरा आफ्नो योजना अनुसार गर्नुहुन्छ। उहाँ अरू कसैको योजना अनुसार चल्नुहुन्न। त्यस्तै उहाँले मानिसलाई पनि आफै योजना गर्न सक्ने खुबी दिनुभएको छ। हालेलुया। यो दोस्रो विशेषता हो, यो दोस्रो विशेषता हो। परमेश्वरले हामीलाई हरेक कुरामा योजना बनाउने जिम्मेवार व्यक्ति बनाउनु भएको छ। त्यसकारण त वचनले भन्छ, हितोपदेश 16:3 पद पढौँ, त्यहाँनिर के भनिएको छ?
तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्।
हुनेछन्। आमेन। भनेपछि परमेश्वर पनि योजनाकार हुनुहुन्छ, उहाँले मानिसलाई पनि योजना बनाउने खुबीको साथ सृष्टि गर्नुभएको छ भने मानिसले पनि के गर्न सक्छ? योजना बनाउन सक्छ। तर समस्या के भयो भन्दाखेरि मानिसले योजना त बनाउन थाल्यो, तर परमेश्वरको इच्छा नै खोज्न छोड्यो, भुल्यो। ए, म पनि मेरो योजना बनाउन सक्छु, म आफै सफल हुन सक्छु भनेर उसले सधैँभरि आफै मात्र काम गर्न थाल्यो। त्यसकारण यहाँ भनिएको छ, हामी योजना त बनाउन सक्छौँ, तर परमेश्वर चाहनुहुन्छ हाम्रो योजना परमेश्वरको योजनासँग मिल्न सकोस्, हामीले सोच्ने कुरा परमेश्वरको सोचसँग मेल खान सकोस्, अनि त्यसले चाहिँ उन्नति प्राप्त गर्छ, त्यसले एउटा राम्रो रिजल्ट ल्याउनेछ। यदि हामीले गर्ने काममा परमेश्वर खुसी हुनु भएन भने हामीले बनाएको योजनाले फेरि उहाँलाई महिमा दिँदैन, उहाँको राज्यमा केही पनि त्यसले विस्तार गर्न सक्दैन। याकुबको पत्रमा 3 अध्यायमा हामीले पढ्दाखेरि त्यहाँनिर त्यस्तै एउटा कुरा गरियो कि आज वा भोलि फलानु सहरमा जाउँला भनेपछि एउटा राम्रो योजना गर्ने व्यक्तिको विषयमा है, जो चाहिँ आफ्नो बारेमा, आफ्नो कामको विषयमा उसले सोच्दैछ, तर परमेश्वरको योजना उसले बिर्सेको छ। उसले त्यहाँ भनेको छ याकुबले, आज या भोलि फलानु सहरमा जाउँला, त्यहाँ घर बनाउला, त्यहाँ व्यापार गरौँला, अब जे जे छ म थपेर बोल्दैछु अलिकति, त्यो चाहिँ अब त्यहाँ गएर यस्तो गरौँला उस्तो गरौँला, अनि त्यहाँनिर एउटा इस्ट्याब्लिस हौला भन्ने जुन उद्देश्य बनाएका छौ, तिमीहरूले बरु यस्तो भन्नुपर्ने थियो कि परमेश्वरको इच्छा भयो भने, परमेश्वरको योजना भयो भने हामी त्यो गरौँला, त्यहाँ जाउँला, घर बनाउँला, यो गरौँला भनेर तिमीहरूले भन्नुपर्ने थियो। यही हो फरक भनेकै। हामीलाई परमेश्वरले खुबी दिनुभएको छ, यसको मतलब यो होइन कि हामीले बनाएको योजनाहरू चाहिँ हामीमा मात्रै आधारित होस्। हामीले बनाउने योजनाहरू परमेश्वर केन्द्रित र परमेश्वर आधारित हुनु खाँचो छ। त्यसकारण हितोपदेश 16:3 भनिएको छ, आफ्नो जुनसुकै योजनाहरू उहाँलाई सुम्पिदे, यानि कि उहाँको इच्छा अनुसार तैँले योजना बना र त सफल हुनेछस्। आज हेर्नुहोस् मानिसहरूको योजना के के छ। उनीहरूको योजना, उनीहरूको परिश्रम, उनीहरूको दिन रातको कुरा भनेकै उनीहरू कसरी हुन्छ धनी बन्ने, एकदमै धेरै धन कमाउने, नाम कमाउने, यही नै उनीहरूको दिनदिनको योजना हो। जतिसुकै धन कमाए पनि यदि परमेश्वर खुसी हुनुहुन्न भने के फाइदा? त्यो धनले उसको जीवनमा कुनै पनि उन्नति ल्याउँदैन। आजको संसार वास्तवमा परमेश्वरको पछाडि होइन, धनको पछाडि नै लागेको छ। धनको, रुपियाँ पैसाको माया गर्नेहरू भएको छ। अनि उनीहरू जे पनि योजना बनाउँछ, त्यो योजनाभित्र कता न कता त्यसको मोटिभ चाहिँ धन नै हुने गर्छ। अनि परमेश्वर चाहनुहुन्न कि हामी धनको लागि योजना बनाएको। धन हामीलाई चाहिन्छ। फेरि बाइबलले यो भनेको छैन कि रुपियाँ पैसा गलत भनेको छैन, तर त्यो रुपियाँ पैसाप्रतिको मोह, सधैँभरि त्यसलाई प्रायोरिटी दिएर जिउने, सधैँभरि त्यसकै दास बनेर जिउने, त्यो चाहिँ मूर्ति पूजा नै हो।
आज तपाईँको र मेरो योजना कसमा आधारित भएको योजना हो? हाम्रो योजनाहरू, हामीले घर बनाउनुपर्छ, हामी बिजनेस गर्नुपर्छ, हामी जब गर्नुपर्छ, हामीलाई पैसा चाहिन्छ, तर यो सबैको पछाडिको हाम्रो योजना चाहिँ यही हुनुपर्छ कि म जे पनि गर्छु त्यसले प्रभुको काम पनि हुनुपर्छ, त्यसले प्रभुलाई पनि महिमा हुनुपर्दछ। परमेश्वरको राज्यमा यदि त्यसले साथ दिएन भने मेरो सबै योजनाहरू सफल भए पनि, शारीरिक तौरमा सफल भए तापनि त्यो व्यर्थ नै हो। किनभने एक ठाउँमा येशूले यसरी भन्नुभयो, एउटा व्यक्तिले सबै कुरा पाएर पनि अन्तमा उसले आफ्नो प्राण नै गुमायो भने उसको निम्ति के लाभ हुन्छ र? अब उसले योजना त जीवनभरि बनाएर सबै कुरा पाएको हो नि, त्यसै त पाएको छैन। सबै एकदम योजना बनाएर धन कमायो, नाम कमायो, सबै कुरा जोड्यो, तर अन्तिममा उसको प्राण नै उसले गुमायो। अनि क्रिस्चियनहरूको अवस्था यस्तो हुनु हुँदैन। हामी जे पनि गर्छौँ परमेश्वरसँग हाम्रो योजना मेल खानुपर्छ। हालेलुया। यदि परमेश्वरसँग हाम्रो योजना मेल खायो भने त्यसले फल फलाउँछ, त्यसले उन्नति ल्याउँछ। त्यही हो त्यहाँनिर सोलोमनले भनेको, उहाँलाई सुम्पिदिएर तैँले सफलता पाउनेछस्। परमेश्वर चाहनुहुन्न हामी कोही पनि फेल भएको, हामी सफल नै हुनुपर्छ। अनि सफलताको कुञ्जी यही हो कि परमेश्वरसँग हाम्रो योजना मेल खाएको हुनुपर्छ, या उहाँको योजनालाई पनि हामीले खोज्नुपर्दछ हाम्रो जीवनमा। त्यसमा यो योजना बनाउने खुबी उहाँले हामीलाई दिनुभएको छ। अब कुनै जनावरले भनेको सुनेको छ, म भोलि उठ्नेछु, म भोलि यो गर्छु, म बच्चा जन्माउँछु, उसले योजना बनाएर बच्चा जन्माउँछ। त्यो एउटा सिस्टम छ उनीहरूलाई दिएको, त्यसले उनीहरू सबै चल्ने गर्छ। उनीहरूले कुनै पनि इच्छा पनि गर्न सक्दैन, न त उनीहरूले भोलिको लागि कुनै नयाँ योजनाहरू नै बनाउन सक्छ। यो योजना बनाउने खुबी परमेश्वरले केवल तपाईँलाई र मलाई दिनुभएको छ। अनि यसलाई हामीले दुरुपयोग चाहिँ गर्नु हुँदैन। मानिसहरूले दुरुपयोग गर्दैछ आफ्नो मनमर्जीमा जिउनको निम्ति, आफूलाई उचाल्नको निम्ति एउटा सांसारिक योजनाहरू बनाएर हाम्रो योजना चाहिँ परमेश्वरलाई महिमा दिने र उहाँको कामको निम्ति टेवा पुग्ने योजनाहरू हुनु खाँचो छ। ओके, दोस्रो उहाँले हामीलाई दिनुभएको विशेषता यही हो। तेस्रो, परमेश्वरको स्वरूप र प्रतिरूपमा हामी बनिएका छौँ भन्दाखेरि हामीले बुझ्ने कुरा परमेश्वरले हामीलाई दिनुभएको विशेषता निर्णय गर्न सक्ने अधिकार, the decision power, निर्णय गर्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ। हेर्नुहोस्, अरू कुनै पनि जीव जीवातहरूले निर्णय गर्न सक्दैन, आफ्नो विषयमा उनीहरू फैसला गर्न सक्दैन। उनीहरू जिउने र नजिउने उनीहरूको हातमै छैन। उनीहरू जिउने र नजिउने चाहिँ अब केही हदसम्म मानिसले नै गर्छ। अब कुखुरा पालिएको छ, कुखुराले यो भन्न पाउँदैन म यति आयु जिउने छु भनेर, उसले निर्णय गर्न सक्दैन। उसलाई पाल्ने मालिकले निर्णय गर्छ कि कुन दिन त काटिनु पर्ने हो। परमेश्वर आफ्नो इच्छा अनुसार हरेक कुराको निम्ति निर्णय गर्नुहुन्छ। सबैभन्दा सर्वोच्च निर्णय गर्ने सुप्रिम भनेको परमेश्वर नै हुनुहुन्छ। उहाँ फैसला गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले निर्णय गर्दा चाहिँ कसैसँग सल्लाह गरेर उहाँले निर्णय गर्नुहुन्न। उहाँले निर्णय गर्दाखेरि उहाँ आफ्नो इच्छा अनुसार निर्णय गर्नुहुन्छ। किन? किन उहाँको इच्छा जहिले पनि 100% सिद्ध छ। उहाँले निर्णय गर्दाखेरि उहाँले कसैबाट राय लिएर, कसैको सजेसन लिएर गर्नु खाँचो छैन। हामी चाहिँ राय लिने गर्छौँ एकअर्काको, कुनै योजना बनाउँदाखेरि एकअर्काको विचारहरू पनि बुझ्ने गर्छौँ, तर परमेश्वरलाई एकअर्काको हामी मानिसले के हामी परमेश्वरलाई सजेस्ट गर्न सक्छौँ र हामीले परमेश्वरलाई के सिकाउन सक्छौँ? प्रभु त्यस्तो होइन, यस्तो चाहिँ गरे हुन्थ्यो भन्ने हामीसँग के खुबी छ र त्यो भन्ने? परमेश्वर अथाह ज्ञान र बुद्धिको उहाँ भण्डार हुनुहुन्छ। त्यसमा उहाँलाई थाहा छ what is right and what is wrong, and he can decide well. उहाँ एउटा उत्तम निर्णय गर्न सक्नुहुन्छ र उहाँले मानिसलाई पनि आफै निर्णय गर्न सक्ने अधिकार दिनुभएको छ। आज यो हाम्रो लागि विशेषता हो। उत्पत्ति 2:19 र 20 पढ्यो भने हामी के देख्छौँ? त्यहाँनिर मानिसले आफ्नो निर्णय अनुसार हरेक प्राणीको लागि नाम तोक्यो भनेर त्यहाँ लेखिएको छ। त्यसलाई हामी पढौँ, उत्पत्ति 2:19 र 20 पद।
परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो।
हेर्नुहोस्, हुन्छ, यहाँनिर भनिएको छ परमेश्वरले सबै कुरा बनाइसकेपछि अन्तिममा तिनीहरूलाई परमेश्वरले नाम दिनुभएको थिएन। यो काग हो, यो हात्ती हो, यो सिंह हो, यो चाहिँ खसी हो, यो कुखुरा हो। परमेश्वरले नाम दिनुभयो, उहाँले बनाउनु भयो। के के चाहिन्छ बनाउने चाहिँ अब सृष्टिकर्ता चाहिँ, क्रिएटर चाहिँ गड नै हो, परमेश्वर नै हो। तर तिनीहरूलाई नामाकरण गर्ने चाहिँ मानिस हो। किन? किनभने अब यिनीहरूलाई अधिकार गर्नलाई परमेश्वरले मानिसलाई त्यो क्षमता दिनुभएको थियो। त्यसकारण मानिसले आफ्नो निर्णय अनुसार, आफ्नो सोच अनुसार उसले हरेकको निम्ति नाम तोकिदियो। अनि कहीँ पनि परमेश्वरले अब्जेक्सन जनाउनु भएन, ए यसलाई चाहिँ तैँले हात्तीलाई किन हात्ती नाम दिस् भनेर उहाँले भन्नु भएन। उहाँले भन्नुभयो जे जे नाम दियो त्यो ठिक थियो, त्यो राम्रो लाग्यो अरे। त्यस कारण त परमेश्वरले मनाइ गर्नु भएन। भनेपछि यसको अर्थ हामी के बुझ्छौँ भन्दाखेरि परमेश्वरले मानिसलाई आफ्नो जीवनको लागि पनि निर्णय गर्ने अधिकार दिनुभएको छ। इच्छा गर्ने जस्तै, योजना बनाउने जस्तै हामीलाई ठिक र सही र गलत कुराको निम्ति निर्णय गरेर अगाडि बढ्नलाई हामीलाई क्षमता उहाँले दिनुभएको छ। हामीले निर्णय गर्न सक्छौँ। हामीलाई अब सजेसन सबैको चाहिन्छ, सबैबाट हामी राय लिन्छौँ, तर अन्तिम निर्णय चाहिँ जहिले पनि एउटा व्यक्तिको स्वयंको हुनुपर्दछ। अनि विशेष गरी यो निर्णय गर्ने अधिकार चाहिँ हामीले अब बुझ्दाखेरि प्रभु येशूलाई विश्वास गर्दाखेरि चाहिँ जहिले पनि यो इन्डिभिजुअल हुनु खाँचो छ। किनभने परमेश्वरको छोराछोरीहरू मात्रै छन्, उहाँको नाति नातिना छैनन् बाइबलले भनेअनुसार, होइन? परमेश्वर हजुरबा होइन, पिता हुनुहुन्छ सबैको। अब हजुरबा भएको भए चाहिँ के पनि हुन सक्थ्यो भन्दाखेरि अब मेरो बुवाले विश्वास गरेपछि, मेरो आमाले विश्वास गरेपछि म पनि क्रिस्चियन भएँ हुन्थ्यो, यदि परमेश्वर हजुरबाको रूपमा पनि प्रकट भएको भएदेखि। तर बाइबलले भन्छ उहाँ चाहिँ पिता हुनुहुन्छ। पिता हुनुहुन्छ भनेपछि मेरो बुवाको पनि पिता, मैले पनि उहाँलाई पिता बनाउनु पर्यो, हजुरबा भनेर भएन। मेरो बुवाको पिता भएपछि मेरो हजुरबा बन्नुभयो, त्यसै नै उहाँ हजुरबा बनिसक्नुभयो भन्न पाउँदैनौँ हामीले। अनि पिता उहाँ कसरी बन्नुहुन्छ, यो हाम्रो डिसिजनमा आधारित छ। हामीले डिसिजन लिनु पर्यो कि मेरो मुक्तिदाता चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, मेरो उद्धारक चाहिँ उहाँ हुनुहुन्छ भनेर जब हामी भित्रदेखि निर्णय गर्छौँ अनि त्यो कुरालाई हामी मुखबाट स्पेल गर्छौँ, त्यसलाई बोल्छौँ, उच्चारण गर्छौँ, त्यो कुरा हाम्रो जीवनमा लागू हुन्छ। त्यसकारण हामी कहिले पनि ग्रहण गराउँदाखेरि, बप्तिस्मा दिँदाखेरि हामी फोर्सफुल्ली गराउँदैनौँ। हो, सुसमाचार सुनाउनुपर्छ, हामी सबैले सबैलाई सुसमाचार सुनाउनुपर्छ, तर कसैलाई पनि जबरजस्ती हामी तिमीले विश्वास गर्नै पर्छ भनेर हामीले तान्न चाहिँ जानु हुँदैन। त्यो चाहिँ अलिकति गलत नै हुन जाँदछ, किनभने त्यसरी जबरजस्ती तानेर ल्याएको व्यक्ति क्रिस्चियन हुनै सक्दैन। किन परमेश्वरले सबैलाई अघिको याद गर्नुहोस् न, इच्छा गर्ने खुबी हरेकसँग छ। सही र गलत कुराको प्रकाशन दिने काम चाहिँ तपाईँको र मेरो हो। आज हामीलाई पनि कसैले दिए, अब त्यो सही र गलतलाई चुन्ने अन्तिम निर्णय गर्ने अधिकार चाहिँ त्यही व्यक्तिसँग नै छ। कसैले कसैको लागि निर्णय गर्न पनि सक्दैन कि मेरो छोरा छ उसको लागि म निर्णय गर्छु भनेर पनि हामी भन्न सक्छौँ। कतिवटा सांसारिक कुराको लागि हामी निर्णय गर्न सक्छौँ होला कि उसलाई कुन बेला स्कुल पठाउने, उसलाई कुन बेला के किनिदिने, कुन बेला उसलाई कहाँ लैजाने, त्यो हामी निर्णय गर्छौँ। तर आत्मिक जीवनको लागि चाहिँ हामीले हाम्रो नानीहरूको लागि पनि निर्णय लिन मिल्दैन। त्यसकारण त ग्रहण गर्दाखेरि एउटा बच्चा परिपक्व भएको हुनुपर्छ। कमसेकम एटलिस्ट उसले छुट्याउन सक्नु पर्यो कि सही र गलतको होस उसमा हुने उमेरमा ऊ पुगेको हुनु पर्यो। अब कतिवटा ट्रेडिसनल चर्चेसहरूको समस्या के छ भन्दाखेरि बच्चा जन्मिने बित्तिकै उसलाई पानी छिट्काउ, स्प्रिङ गर्छ पानी, होइन, त्यो छिट्काउ गर्छ, अनि त्यो चाहिँ बप्तिस्मा भयो भनेर भन्छ। अनि बप्तिस्मा भयो, अब ऊ चाहिँ क्रिस्चियन भयो भनेर त्यो झुटो शिक्षाहरूमा विशेष गरी जुन परम्परावादी चर्चहरू छ, मेन लाइन चर्चेसहरू छ, त्यो प्रकारको सिद्धान्तहरू छ। तर बाइबलमा हामी त्यो पाउँदैनौँ। एउटा बच्चा पनि जब ऊ परिपक्व उमेरमा पुग्छ, त्यो उमेरमा पुगिसकेपछि उसले आफैले निर्णय गर्नुपर्छ कि मैले बप्तिस्मा लिनुपर्दछ, मैले येशूलाई मेरो व्यक्तिगत रूपमा मैले ग्रहण गर्नुपर्छ भनेर उसले निर्णय लिनुपर्दछ। आमा बाबुको कर्तव्य यति चाहिँ हो, उसलाई प्रभु चिनाउनु, प्रभुको बाटोमा डोर्याउनु, सही र गलत कुराको शिक्षा दिनु हाम्रो कर्तव्य हो। तर हामीले उसलाई क्रिस्चियन बनाउन पनि सक्दैनौँ जबसम्म उसले निर्णय गर्दैन। त्यसमा बच्चा जन्मिने बित्तिकै यो छिटकाउ गर्ने कुराहरू त्यो सबै बाइबलले सिद्धान्त होइन। किन बाइबलको शिक्षा नै यो, हरेक व्यक्तिले इन्डिभिजुअल्ली जब ऊ परिपक्व हुन्छ, सही र गलतको होस उसमा आउँछ, उसले निर्णय गर्नुपर्दछ। त्यो निर्णयमा उसले चुन्नु पर्दछ कि मेरो मुक्तिदाता चाहिँ येशू हुनुहुन्छ, म उहाँलाई विश्वास गर्छु भनेर। त्यस कारण यो कुरा लागू हुन्छ। अनि यो खुबी फेरि कुनै जनावरसँग छैन रे, कुनै पनि कुराले आफ्नो लागि निर्णय गर्न सक्दैन। उनीहरूको लागि सबै कुरा एउटा सिस्टम छ, त्यो सिस्टममा उनीहरू चल्ने गर्छ। अब कतिले भन्ने गर्छ जनावरमा पनि त परमेश्वरको आत्मा छ, उनीहरूलाई पनि चोट लाग्छ, उनीहरूलाई पनि दुःख लाग्छ, उनीहरू पनि भावुक हुने गर्छ भन्छ। वास्तवमा अब बाइबलको शिक्षा यही हो कि मानिस मात्रै त्रिभागीय प्राणी हो, ट्राइकोटोमस बिङ भन्छ। तीनवटा क्षेत्रमा या तीनवटा भागद्वारा मानिस बनिएको छ। बाँकी अरू जति पनि सृष्टि छ त्यो चाहिँ दो भागीय प्राणी, दुई भागीय प्राणी, डिट्राइकोटोमस बिङ भनिन्छ। दुई भागीय प्राणी मात्र उनीहरूमा शरीर छ अनि त्यो शरीरलाई जीवन्त तुल्याउनको लागि प्राण छ। हामीमा चाहिँ परमेश्वरले आत्मा विशेष एउटा यो एडिसनल कुरा है, यो चाहिँ थपिएको कुरा, माटोको शरीर बनाउनु भयो अनि नाकबाट जीवनको श्वास फुकिदिनु भयो, जो चाहिँ आत्मा हो, जो अरू कुनै पनि चिजमा दिनुभएकै छैन उहाँले, किन लेखिएकै छैन। त्यसकारण सायद उपदेशकको पुस्तकमा भनिएको छ, मानिस मर्दछ अनि उसको आत्मा उँभोतिर जान्छ, तर पशु मर्दछ अनि त्यसै दिन उसको कहानी पनि खत्तम हुन्छ। मिन्स उसँग अब अर्को आशा छैन, अर्को आत्मा नै छैन। तर अब हेर्नुहोस्, हिन्दू धर्म अनुसार कस्तो शिक्षा दिइन्छ भन्दाखेरि मानिस मर्छ अरे, अनि मरिसकेपछि जनावरहरूको पनि रूप धारण गर्छ, 84 लाख जुनी पार गरिसकेपछि मात्रै उसले मोक्ष पाउँछ भनेर सिकाइन्छ, जो कुरा बाइबलको काहीँ प्रकाशनै होइन। बाइबलले यही भन्छ कि मानिस मर्छ, उसको आत्मा चाहिँ माथि जान्छ, बाँकी जीवजन्तु मर्छन्, त्यसको त्यहीँ खत्तम हुन्छ। फेरि अर्को कुकुर बनेको, मानिस कुकुर बनेको होइन, परमेश्वरले अर्को कुकुर सृष्टि गर्नुभएको, अर्को कुकुरलाई त्यहाँनिर रच्नु भएको हो। या जुन प्रोसेस छ, अब त्यो जन्मको प्रोसेस छ, त्योबाट कुकुरहरू जन्मिएको। त्यस्तै हो सबै कुरा, एउटा प्रोसेस परमेश्वरले दिनुभयो, एउटा नियम बनाइदिनु भयो, एउटा ट्र्याकमा तिनीहरूलाई बसाल्नु भएको छ, त्यही ट्र्याक अनुसार तिनीहरू चल्ने गर्छ। उनीहरूले विशेष अब आफै केही कुरा थप्न सक्दैन, केही कुरा उनीहरूले घटाउन बढाउन सक्दैन, तर मानिसलाई चाहिँ परमेश्वरले यो अधिकार दिनुभएको छ। त्यसकारण हामी विशेष हौँ, हामी श्रेष्ठ हौँ, किन परमेश्वरले यो क्षमता हामीलाई दिनुभयो। अन्तिम परमेश्वरको स्वरूप र प्रतिरूपमा हामी बनिएका छौँ भन्दाखेरि उहाँले हामीलाई ज्ञान र बुद्धि दिनुभएको छ, अझ यसलाई भन्दा विवेक दिनुभएको छ। हामीभित्र एउटा विवेक छ, ज्ञान छ, अनि त्यो ज्ञानलाई कतिचोटि बाइबलमा ज्योति पनि भनेर बताइएको छ। यूहन्नाको सुसमाचार 1 अध्यायमा भनिएको छ, मानिसहरूलाई परमेश्वरले सृष्टि गर्दाखेरि ज्ञान दिनुभयो भने चाहिँ त्यो ज्ञान चाहिँ हामीभित्र भएको अन्तस्करण हो, होइन? अब परमेश्वर मात्र ज्ञान र बुद्धिको स्रोत हुनुहुन्छ र उहाँले मानिसलाई पनि ज्ञान र बुद्धि दिनुभएको छ। बुद्धि चाहिँ दुई किसिमको हुने गर्छ। एउटा चाहिँ मानवीय बुद्धि पनि छ, जो चाहिँ हामी सृष्टि गरिँदैखेरि हामीभित्र इनबिल्ट भएर आएको हुन्छ। अब अर्को चाहिँ प्रभुलाई विश्वास गरिसकेपछि पाइने विशेष बुद्धि। हामीलाई मानवीय बुद्धिले मात्र कतिचोटि हामी प्रभुको सेवामा अगाडि बढ्न सक्दैनौँ होला, जो चाहिँ त्यो एउटा जेनरल कुरा हो। तर हामीलाई विशेष बुद्धि चाहिन्छ, हामीलाई विशेष ज्ञानको खाँचो छ, अनि त्यो चाहिँ परमेश्वरले हामीलाई पवित्र आत्माको भरपुरीमा दिने गर्नुहुन्छ। त्यसमा मलाई लाग्छ एउटा क्रिस्चियन यदि परमेश्वरको आत्माद्वारा जिउँछ भने, यदि ऊ परमेश्वरको वचनलाई आदर गरेर यो वचन अनुसार जिउँछ भने त्यो व्यक्ति संसारमा सबैभन्दा ज्ञानी हो र बुद्धिमानी पनि हो। किन सबै ज्ञान र बुद्धिलाई मात गर्ने कुरा नै ऊ भित्र वास गरेको छ।
त्यसकारण परमेश्वरले एक ठाउँमा भन्नुभयो होइन, येशू वचनले भन्छ, याकुबको पत्रमा लेखिएको हामी पाउँछौँ, यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको खाँचो छ भने, अब त्यहाँ चाहिँ बुद्धि नै नभएको भन्न खोजेको होइन, बुद्धि त सबैसँग छ, जब मानिस बनियो उसलाई बुद्धि त दिएको छ, तर यो भनेको बुद्धि चाहिँ विशेष बुद्धि, जो विशेष काम गर्नको लागि हामीलाई चाहिन्छ, हाम्रो क्रिस्चियन जीवनलाई प्रभावकारी भएर प्रभावशाली बनाउनको निम्ति यो बुद्धिको खाँचो पर्दछ नि। यदि तिमीहरूलाई त्यो बुद्धि चाहिन्छ भने तिमीहरूले उहाँसँग माग, उहाँले तिमीहरूलाई सित्तैमा दिनुहुनेछ। हालेलुया। उहाँले हामीलाई त्यो बुद्धि दिनुभएको छ। तर अब मैले अहिले यहाँ जोड दिएको चाहिँ हामीले परमेश्वरबाट पाउने विशेष बुद्धि भन्दा पनि हामीलाई सृष्टि गर्दाखेरि नै परमेश्वरले दिनुभएको एउटा जेनरल बुद्धिको कुरा यहाँ मैले फोकस गर्दैछु, जो चाहिँ हामीभित्र इनबिल्ट छ, हामीमा त्यो चाहिँ जोडिएको छ, हामीमा बनिएको छ। त्यो चाहिँ परमेश्वर हामीलाई जब सृष्टि गर्नुभयो त्यो समयमा नै हामीलाई असल र खराब क्या छुट्याउनको निम्ति बुद्धि चाहिन्छ, ज्ञान चाहिन्छ, त्यो हामीलाई दिनुभएको छ। त्यसकारण त यो will power, यो योजना बनाउने पावर, डिसिजन लिने पावर यो कुरामा आधारित छ। एउटा व्यक्तिमा ज्ञान छैन, बुद्धि छैन भने उसले कसरी इच्छा गर्न सक्छ सही कुराको लागि र गलत कुराको लागि? उसले त्यसलाई नो कसरी भन्न सक्छ? यदि एउटा व्यक्तिले योजना बनाउनु छ भने उसलाई बुद्धि र ज्ञानको खाँचो छ। यदि एउटा व्यक्तिले सही कुराको निम्ति निर्णय गर्नु छ भने उसलाई बुद्धिको खाँचो छ। अनि यो बुद्धि ज्ञान पनि परमेश्वरले हामी सृष्टि गरिँदाखेरि नै उहाँले दिनुभएको छ। यो पदलाई हामी पढ्नेछौँ, पहिलो कोरिन्थी 1:18-21 पद हामी पढौँ। त्यहाँ हामी केही कुरा पाउँदछौँ। पावलले भनेको छन्, विशेष गरी ख्रिस्टलाई विश्वास नगर्नेहरूको बुद्धि र विश्वास गर्नेहरूको विषयमा केही कुरा त्यहाँ कम्पेरिटिभली बताइएको छ।
किनकि नष्ट भएकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाएकाहरूका निम्ति परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु,
म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु भनेको चाहिँ त्यो मानिसहरू जो जन्मैदेखि बुद्धिको साथ छन्, उनीहरूको बुद्धिले उनीहरूलाई प्रभुमा आउन दिइरहेको छैन, बाधा बनिरहेको छ। त्यो चाहिँ सांसारिक बुद्धि होइन। त्यो बुद्धिले उनीहरूलाई भन्छ कि मसीह परमेश्वरको पुत्र कसरी क्रुसमा त्यसरी बेइज्जतीको मृत्यु मर्न सक्नुहुन्छ? संसारको मान्छेले त्यही त भन्छ, सबै सृष्टिको मालिक रे तिम्रो येशू कसरी उहाँ चाहिँ त्यस्तो लाचार मृत्यु मर्नुभयो? संसारको बुद्धि हेर्नुहोस् है, संसारको बुद्धिले के भन्छ? यदि उहाँ राजा हो, उहाँ मसीह हो भने त उहाँ त दरबारमा जन्म लिनुपर्ने थियो, उहाँ त एकदमै आदर र सम्मान पाउनुपर्ने थियो, एकदमै रवाबको जीवन उहाँको हुनुपर्ने थियो, दास जस्तो जीवन कसरी जिउनु भयो भनेर संसारको बुद्धिले भन्छ। त्यसमा प्रभुले यहाँ भन्दैछ, वचनले भन्दैछ हामीलाई कि म संसारको बुद्धिलाई, उनीहरूको बुद्धिमानीहरूको बुद्धिलाई नष्ट पार्नेछु अनि
र चतुरहरूको चतुर्याई विफल तुल्याउनेछु।
चतुरहरूको चतुर्याई विफल तुल्याउनेछु। किन? किनभने उनीहरूले संसारिक बुद्धि अनुसार मसीहलाई तुलना गरिरहेको छ। अनि त्यसपछि तल
बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले
संसार, हेर्नुहोस् यो कुरालाई ध्यान दिनुहोस् है, संसारले आफ्नै बुद्धि भनेको कुन बुद्धि? जो ऊ बनाइँदाखेरि उसलाई दिएको थियो, हस्तान्तरण गरेको थियो, त्यो बुद्धिको कुरा गरिएको। आफ्नै बुद्धिद्वारा के गर्न सकेन अरे? परमेश्वरलाई चिन्न नसकेको हुनाले अनि
उहाँको बुद्धि अनुसार हामीले
उहाँको बुद्धि अनुसार हामीले
प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो।
मूर्खताद्वारा नै आमेन। हुन्छ, यति नै। भनेपछि यहाँ तपाईँ स्पष्ट हुनुहुन्छ। यहाँ मैले यहाँ तपाईँलाई बुझाउन खोजेको कुरा यहाँ पुरा म व्याख्या गर्दिनँ, एउटा कुरा बुझाउन खोज्दैछु कि हामीलाई जन्मदेखि नै पाएको बुद्धिले कतिचोटि हामीलाई रोक्ने गर्छ अरे प्रभुको चरणमा आउनदेखि। यो बुद्धिले हामीलाई भन्छ कि मसीह यस्तो हुनु नपर्ने हो, मसीह त शक्तिशाली हुनुपर्ने, एकदमै मतलब अघि मैले भने जस्तै दरबारमा जन्मिनु पर्ने। यहुदीहरूले त्यही सोच्ने गर्थे। उनीहरूले मसीहको पर्खाइमा उनीहरू पहिलेदेखि नै थिए। मसीह आउनुभयो तर उनीहरूले चिन्नै सकेन। किन? किन उनीहरूको दिमागमा मसीह कस्तो हुनुपर्छ? एकदम आलिसान दरबारमा जन्मिएको हुनुपर्छ, अनि उनीहरूको लागि युद्ध गर्न, उनीहरूलाई अगुवाई गर्ने, रोमी शासकलाई नाश गर्ने खालको मसीह उनीहरूले खोज्दै थिए।
तर यहाँ त येशू त उल्टो आएर भन्नुहुन्छ कि तिमीहरूलाई चड्काउनेलाई पनि अर्को गाला थापिदेऊ भन्नुहुन्छ। भनेपछि त यहाँ त मसीहको कुनै झल्को नै, गन्ध नै पाउँदैन यो यहुदीहरूले। त्यसमा उनीहरूको लागि संसारबाट पाएको त्यो बुद्धि या उनीहरूसँग भएको त्यो बुद्धि चाहिँ मूर्खता ठहरियो, किनभने उनीहरूले सांसारिक तवरले सोच्न थाले। तर परमेश्वरले के गर्नुभयो भन्दाखेरि सुसमाचार जो सांसारिक हिसाबमा मूर्खता नै छ, वास्तवमा सांसारिक विचारमा हेर्दाखेरि मूर्खताको सन्देश हो सुसमाचार, तर यसैलाई परमेश्वरले सबैको लागि मुक्तिको माध्यम बनाउनु भयो। हालेलुया। त्यसकारण उहाँले भन्नुभयो संसारको बुद्धिमानीहरू, संसारका ज्ञानीहरू, संसारका मै हुँ भन्ने व्यक्तिहरू पनि नष्ट भए, किनभने उनीहरूले सुसमाचारलाई मूर्ख तुल्याए। तर त्यही उनीहरूले मूर्ख तुल्याएको सुसमाचारमाथि विश्वास गर्नेहरू चाहिँ अब बुद्धिमान ठहरिन्छन्, किनभने उनीहरूमा प्रभुको उपस्थिति आउँदछ र उनीहरूले अझ धेरै ज्ञान प्राप्त गर्नेछ, अझ धेरै पवित्र आत्माको बुद्धि उनीहरूले प्राप्त गर्नेछ। त्यसकारण यहाँ भनिएको बुद्धि र ज्ञान चाहिँ हामी जन्मिँदादेखि नै हामीसँग भएको छ, जो चाहिँ प्रभुको गुण हो। अनि यसलाई हामीले प्रभुलाई चिन्नको निम्ति, प्रभुमा बढ्नको निम्ति यो चाहिँ ठोकरको कारण नबनोस्, जो आज संसारको मानिसहरूको लागि बनिरहेको छ। जति धेरै सांसारिक डिग्री पाउँछ त्यति धेरै मूर्ख भएको हामी देख्छौँ। बरु गाउँको सिधा सादा नपढेका एकदमै भोला भाला मानिसहरूले प्रभु हेर्नु, प्रभुको राज्यमा पनि त्यही छ। धेरै जस्तो गाउँका सिधा सादा मानिसले प्रभुलाई चिने, तर बुद्धिमानीहरू मै हुँ भन्नेहरू आज पनि उनीहरू नष्ट भइरहेको छ पापमा। अनि हुन पाओस् हामीलाई प्रभुले दिनुभएको बुद्धि, जो हामी मानवीय बुद्धि हामीमा छ, यो बुद्धिलाई हामीले प्रभुको राज्यमा उहाँलाई विश्वास गर्न, उहाँलाई पछ्याउन र उहाँसँग सहमति हुनको निम्ति यो चाहिँ एउटा माध्यम बन्न सकोस्। अनि जसै हामी अगाडि बढ्नेछौँ, परमेश्वरले हामीलाई स्वर्गीय बुद्धि पनि दिनुहुन्छ। यहाँ मैले त्यही लेखेको छु, परमेश्वरले हामीलाई स्वर्गीय बुद्धि दिनुहुन्छ। आज चाहिँ केवल हामीसँग भएको बुद्धिमा मात्र हामी आधारित हुनु पर्दैन, यसलाई हामीले अझ बढाउन सक्छौँ, किन परमेश्वरको प्रतिज्ञा छ, मसँग माग म तिमीलाई बुद्धि दिनेछु, मसँग माग। अनि ज्ञान, अब बुद्धि र ज्ञानमा अलिक फरक छ है। परमेश्वरले बुद्धि माग भन्नुभएको छ, अनि जब हामी बुद्धि माग्छौँ, बुद्धि हामीले पाइसकेपछि त्यो बुद्धि अनुसार हामी जिएपछि हामीले अनुभव गरेका कुराहरू नै ज्ञानमा बदलिने गर्दछ। ज्ञान चाहिँ वरदान भन्दा पनि हामीले बुद्धि चाहिँ वरदानको रूपमा हामी पाउँछौँ। बुद्धि हामीले पाइसकेपछि त्यो बुद्धि अनुसार हामी चलेपछि हामीले प्राप्त गरेका शिक्षाहरू, अनुभवहरू सबै कुरा चाहिँ ज्ञानमा बदलिनेछ। त्यसकारण भनिन्छ नि, जति धेरै अनुभवी भयो त्यति ज्ञानी हुने गर्छ। अब मेरो उमेरको ज्ञान कम हुन्छ 50-60 वर्षको उमेरको व्यक्तिको अनुभवमा तुलना गर्दाखेरि, किन उनीहरूले धेरै ज्ञान हासिल गरेको छ, धेरै अनुभवबाट उनीहरू गुज्रिएको छ। भने आज हाम्रो फोकस प्रभुलाई भन्नु पर्यो, प्रभु मलाई तपाईँले बुद्धि दिनुहोस् ताकि त्यो बुद्धि अनुसरण म जिउन सकौँ र त्यो बुद्धि अनुसार जिउँदाखेरि म ज्ञानलाई अनुभव गर्दै जान सकौँ। बुद्धि र ज्ञानमा के फरक छ? अर्को चाहिँ हामीलाई बुद्धि छ कि गाडी चलाउँदाखेरि, जस्तै कार चलाउँदाखेरि खाल्डो आयो भने ब्रेक लाउनु पर्छ, होइन? बुद्धि छ नि हामीलाई, त्यो कुरा हामीलाई सोच छ नि। तर जबसम्म हामी चलाउँदैनौँ, हामीलाई अनुभव छैन, ज्ञान छैन, तबसम्म ब्रेक लाग्दैन। ब्रेक लाउनु पर्छ भन्ने त छ, तर लाग्दैन। त्यसको लागि चाहिँ अनुभव चाहिन्छ। हरेक कुरा अगाडि बढ्नको निम्ति अनुभव एकदमै जरुरी पर्दछ। अनि परमेश्वर हामीलाई उहाँले दिनुभएको बुद्धिद्वारा ज्ञान प्रोड्युस गर्न चाहनुहुन्छ हाम्रो जीवनमा। अनि त्यसको लागि हामीले प्रभुमा एकदमै आधारित भएर, वचन आधारित भएर जब हामी जीवन व्यतीत गर्छौँ, हामी अत्यन्तै ज्ञानी व्यक्ति हामी बन्न सक्छौँ। र बाइबलले भन्छ, भजन सङ्ग्रहमा ठाउँ ठाउँमा हामी पढ्छौँ, हितोपदेशमा पढ्छौँ कि परमेश्वरको भयले नै हामीमा बुद्धि ल्याउँछ। The fear of the Lord is the beginning of wisdom. परमेश्वरको डर मानेर जीवन व्यतीत गर्ने व्यक्तिले बुद्धि पाउन प्रारम्भ गर्दछ, सुरु गर्दछ। त्यसैले आज हामी प्रभुलाई भनौँ, प्रभु तपाईँले मलाई यी विशेषताहरू दिनुभएको छ, यो कुनै पनि विशेषताहरू चाहिँ तपाईँको राज्यको निम्ति ठोकरको कारण नबनोस्। जसरी आज संसारमा मानिसहरूले त्यसलाई ठोकरको कारण बनाएको छ, उनीहरूले आफ्नो इच्छा शक्तिलाई दुरुपयोग गर्दैछ, आफ्नो इच्छा शक्ति उनीहरूले गलत कामको निम्ति चलाइरहेको छ, शैतानको इच्छा पुरा गर्नलाई उनीहरू कमिटेड भएको छ। तर हामीले प्रार्थना गरौँ, प्रभु म जे पनि इच्छा गर्छु तपाईँको इच्छासँग मेरो इच्छा मेल खान सकोस्। परमेश्वरले हामीलाई योजना बनाउने खुबी दिनुभएको छ र वचनले भने जस्तै हुन पाओस्। हामी जे पनि योजना बनाउँछौँ प्रभुको अगुवाईमा रहेर उहाँको इच्छा बुझेर हामी योजना बनाउन सकौँ, न कि हामी केवल संसारको मानिस जस्तै सधैँभरि सफलताको लागि, धनको लागि मात्रै योजना बनाएर जिउने, तर परमेश्वरको इच्छा बुझेर उहाँको अनुसरण गरी योजना बनाउन सकौँ। तेस्रो, उहाँले हामीलाई डिसिजन पावर दिनुभएको छ। हामी हरेक असल कुराको निम्ति निर्णय गरेर अगाडि बढ्ने व्यक्ति हुन सकौँ। लैलैमा लाग्ने होइन। हामी क्रिस्चियनहरू कहिले पनि लैलैमा लाग्नुहुन्न। उसले गर्यो म पनि गर्छु भनेर हुँदैन। उसले गरेको कारण उसले विशेष अगुवाई पायो, उसले त्यो एउटा प्रकाशन पायो, उसले गर्यो। तपाईँ पनि त्यो काम गर्नलाई तपाईँलाई पनि त्यो एउटा आफ्नो डिसिजन, एउटा सेल्फ डिसिजन हुनु जरुरी छ। भनिन्छ अरूसँग लागेर हिँडेको दौड चाहिँ ऊ लामो दौडिन सक्दैन, तर जब ऊ आफै निर्णय गरेर दौडिन्छ जुनसुकै कठिन अवस्थामा पनि ऊ लगातार दिन सक्छ, किन उसले निर्णय गरेको छ कि म दौडिनेछु, म त्यहाँसम्म पुग्नेछु भनेर उसले डिसिजन गरेको छ। त्यसैले हरेक ठाउँमा यो कुरा लागू हुन्छ। विशेष गरी आज धेरैचोटि सेवकाईको क्षेत्रमा मैले धेरै देख्ने गर्छु, मानिसहरू सेवकाईमा समर्पित हुन्छन्, तर उनीहरू समर्पित कसरी हुन्छन् भन्दाखेरि उनीहरू चाहिँ देखेको हुन्छ, हो सेवकाई गर्दाखेरि त मान पाउँछ, इज्जत पाउँछ, पुलपिट पाउँछ, प्रचार गर्न पाउँछ, धेरै कुराहरू पाउँछ, धेरै ठाउँमा जान पाउँछ भनेर त्यो अब अघि मैले भने लैलैमा लागेको जस्तै क्या, अरूले गएको देख्छ, अरूले पुलपिटबाट प्रचार गरेको देख्छ, फेसबुकमा एकदमै हाइलाइट भएको देख्छ, युट्युबमा हाइलाइट भएको देख्छ, म पनि यस्तै गर्छु, अब म पनि काम छोडेर सेवा गर्छु भनेर लाग्छ। लाग्दै गएपछि पुलपिटमा एउटा मजा छ, पुलपिट पछाडिको 6 दिन अर्को दुःखका कुराहरू छन्। अनि त्यो देखेपछि 2 वर्ष, 3 वर्ष, 5 वर्षमा ओहो होइन रहेछ, यो त सेवाको जीवन त कठिन रहेछ भन्छ, फेरि ऊ छोडेर अरू कुरामा लाग्छ। सेवा नै गरे पनि फेरि अब त्यहाँनिर अविश्वासी भएर होइन, त्यहाँ छलछामका कुराहरू गर्ने, धोका दिने, रुपियाँ पैसामा कतिवटा अविश्वासी भएर काम गर्ने, त्यस्तो किन मानिसहरू गर्छन् भने उनीहरूले डिसिजन लिनै सकेको छैन। यदि उनीहरूको आफ्नो डिसिजन हो भने उनीहरू कहिले पनि आफ्नो खुट्टालाई उनीहरूले कमजोर पर्नै दिने थिएन। आज जति पनि मानिसहरू सेवकाईमा गडबडी गर्दैछन्, धन सम्पत्तिको लालचमा फस्दैछ, उनीहरूको आफ्नो सेल्फ एउटा बोलावटप्रति उनीहरूको आफ्नो सेल्फ डिसिजनको कमी भएको कारणले नै हो भन्ने मलाई लाग्दछ। परीक्षाहरू धेरै आउने गर्छ, धेरै परीक्षाहरू आउने गर्छ। अनि त्यो परीक्षामा एउटा व्यक्ति, एउटा सेवक तब मात्र स्थिर रहन्छ, उसलाई थाहा हुनुपर्छ कि मेरो डिसिजन के को लागि थियो। पाउलले जहिले पनि त्यो कुरालाई उनले रिभाइज गर्ने गर्छ, म के को लागि ख्रीष्टको पछि लागेको छु त्यो म जान्दछु र मैले अहिलेसम्म त्यो पुरा गरेको छुइनँ भनेर उनले बारम्बार भन्छ। एउटा पाउल जस्तो सफल एउटा मिसनरीले, एउटा प्रेरितले, प्रचारकले उनले भन्दैछन् कि मैले अहिलेसम्म त्यो कुरा पाइसकेको छैन। उनी लागि परेको छन्, कारण उनको डिसिजन उनलाई याद हुन्छ। दमस्कसको बाटोमा जाँदाखेरि उनले देखेको दर्शन अनि दिन दिनको जीवनमा उनले प्रभुको उपस्थितिमा उनले पाएको त्यो अनुभव, उनको निर्णयहरू जहिले पनि उनको मनमा आइरहन्छ। ए म त कुनै गलत कुरा आउने बित्तिकै, परीक्षा आउने बित्तिकै या कहिले कहिले बाटो बिराउन खोज्ने उसलाई याद हुन्छ, हो मेरो डिसिजन त्योको लागि थिएन, यसको लागि हो, अनि उनी करेक्ट भएर हिँड्ने गर्दथे। आज तपाईँको र मेरो डिसिजन पनि आफ्नो हुनुपर्छ। जे पनि हामी गरौँ, सानोभन्दा सानो काम किन नहोस्, तपाईँ मण्डलीमा भेटी चढाउनुहुन्छ, दसवांश दिनुहुन्छ या कसैलाई सहयोग गर्नुहुन्छ, it should be your, यो तपाईँको आफ्नै हुनुपर्छ होइन। अब पास्टरले त सिकाउँछ, वचनबाट सिकाउँछ, दिनुपर्छ भनेर सिकाएको हुन्छ, पास्टरले दिनुपर्छ भनेर मात्र भनेको आधारमा दियो भने कन्टिन्यू दिन सक्नुहुन्न, किनभने फेरि एक दिन लोभ आउँछ, लालच आउँछ। तर तपाईँ आफैलाई थाहा हुनुपर्छ म किन दिँदैछु, मैले के को लागि दिँदैछु। त्यो भयो भने, तपाईँको निर्णयमा भयो भने तपाईँ सधैँभरि खुसी पनि रहन सक्नुहुन्छ। मानिसहरू यस कारणले कुनै पनि सेवा कन्टिन्यूली गर्न सकेको छैन, किनभने उनीहरूको आफ्नो डिसिजन मेकिङको प्रब्लम हो। अनि प्रभु चाहनुहुन्छ हामीसँग भएको खुबी हामीले प्रभुको राज्यको निम्ति एउटा असल डिसिजन हामी बनाऊँ। अनि अन्तिममा हामीले सिकेको यही कुरा हो कि उहाँले हामीलाई मानवीय बुद्धि र ज्ञान दिनुभएको छ, जसलाई हामीले उहाँको राज्यको निम्ति बाधा होइन, तर उहाँको राज्यको निम्ति अझ अरू प्राप्त गर्ने, अरू बुद्धि प्राप्त गर्ने एउटा आधारको रूपमा त्यसलाई हामी बढाउन सकौँ। आउनुहोस्, हामी आज साँझ प्रभुलाई धन्यवाद दिउँ, यो वचनको लागि धन्यवाद दिउँ। केही समय हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको उपस्थितिमा हामी जाउँ र प्रभुलाई भनौँ, प्रभु तपाईँ महान हुनुहुन्छ। प्रिय, आजको वचनबाट तपाईँ के सिक्दै हुनुहुन्छ? मानिसको विशेषतालाई भन्दा पनि हामीले अझ धेरै यहाँ सिक्ने कुरा चाहिँ कति हाम्रो परमेश्वर महान हुनुहुन्छ भन्ने विशेषतालाई हामी सिक्छौँ। उहाँले हामीलाई दिएको खुबीबाट यो कुरा साबित हुन्छ कि हाम्रो परमेश्वर कति क्षमतावान परमेश्वर हुनुहुन्छ, उहाँ कति अद्भुत परमेश्वर हुनुहुन्छ कि उहाँले हामीलाई सृष्टि गरिसकेपछि हामीलाई रिमोट कन्ट्रोल जस्तो बनाउनु भएन। Wow, hallelujah, what an amazing, कति अद्भुत कुरा हो यो। हाम्रो परमेश्वरले हामीलाई रिमोट कन्ट्रोल बनाउनु भएन कुनै पनि कुरामा। सोच्नुहोस्, यदि उहाँले हामीलाई रिमोट कन्ट्रोल जस्तै बनाएको भएदेखि हाम्रो आफ्नो स्वतन्त्रता त्यहाँ केही पनि हुने थिएन। हामी पनि जनावर जस्तै एउटा बाँधिएको जीवन जिउनु पर्ने हुने थियो। एउटा बाँधिएको गाईले आफ्नो वरिपरि भएको घाँस मात्रै खान सक्छ, पर देखेको घाँस पनि उसले खान पाउँदैन जबसम्म उसलाई उसको चरवाहाले उसलाई घाँस दिँदैन या कहीँ फुकाएर लैजाँदैन। उसको आफ्नो स्वतन्त्र इच्छा छँदै छैन, उसले आफ्नो डिसिजन गर्नै पाउँदैन, उसले कुनै पनि योजना बनाउने क्षमतै उसँग छैन, उसको लागि कुनै बढ्ने बुद्धि ज्ञान छँदै छैन। जुन कुरा परमेश्वरले तपाईँ र मेरो लागि दिनुभएको छ। हालेलुया। हामी किन यो परमेश्वरलाई एकछिन धन्यवाद नचढाउने? परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु किनभने तपाईँले मेरो लागि यति विशेष अद्भुत कुराहरू तपाईँले मलाई दिनुभएको छ। ओ हालेलुया। म मानवीय जीवनमा भएर नै प्रभु तपाईँलाई मनपर्ने, तपाईँलाई खुसी तुल्याउने, तपाईँको इच्छा पुरा गर्ने जीवन तपाईँले मलाई दिनुभएको छ। यसको लागि म तपाईँलाई धन्यवाद गर्दछु। केही समय हामी प्रभुलाई धन्यवाद गरौँ, स्तुति गरौँ, उहाँको नाउँको बडा।